फर्स्ट क्यामेरा अपियरेन्स after Yango?
यस, सक्छु कि सक्दिनँ भन्ने एउटा इम्पोस्टर सिन्ड्रोम थियो, सकिँदो रहेछ। याङ्गो पनि एक्ज्याक्टली त्यसरी भएको। ऱ्यान्डम मेसेज आयो मलाई, "Let's meet for coffee" भनेर।
So millions of people are using Yango.
आजको दिनमा 30वटादेखि 34वटा त अफिसेस छ डिफ्रेन्ट ठाउँमा। So if I go 500 to 1 kilometer कतै लिएँ भने म दुइटा याङ्गो अफिस पार गरिसकेको हुन्छु कि। अफोर्डेबिलिटी नेपालमा चल्छ भन्ने थाहा थियो। So from day one I think we started with एउटा लोवर प्राइसेस, फेयर्समा गयौँ।
कसले पैसा धेरै बर्न गर्न सकिरहेको छ, को बिगर पकेटबाट लिएर आइरहेको छ, त्यही नै विनर हो वाला हो एङ्कल।
अपर्च्युनिटी चाहिँ बनाइरहेको छ नि हामीले, क्या मजा आउँछ कि धेरैजना विदेशबाट फर्केर यही चिज गरिरहनु भएको छ, होइन? सो मलाई 1 लाख कमाउनलाई विदेश जानु पर्दैन रहेछ भन्ने मान्छेहरू टन्न छन्। स्टुडेन्ट्सहरू बिहान उठ्छु, कलेज जान्छु, 10-11 बजे खाना खाएर टक्क बाइक लिएर निस्किन्छु, 3 घन्टा काम गर्छु, अनि बेलुका जिम जान्छु, होइन? अनि कति कमाउनुहुन्छ भने 35-40 हजार त महिनामा I save.
Would you consider Yango tech company कि map company?
हामी आफैले टेक कम्पनी भन्छौँ अनि is eco system. So आफ्नै म्याप छ, एक्सपिरियन्स टेक टिम, जसले गर्दाखेरि चाहिँ कसरी एफिसियन्ट बनाउने, कहाँनिर पैसा बचाउने,
What's the new Nepal for you?
Technology कता गइरहेछ त्यो नै नबुझ्ने मेम्बर पार्लियामेन्ट्सहरू थिए धेरैजना। तर आजको दिनमा थिङ्स have change जस्तो लाग्छ मलाई।
Become a Doer presents The Doers. Our strength partner, Hama Steel. सन्तोष, स्वागत छ यार डुवर्समा।
Thank you so much दाइ, thank you.
कति, 4 वर्ष होइन?
4 वर्ष अगाडि।
तिम्रो फर्स्ट क्यामेरा अपियरेन्स आफ्टर याङ्गो?
यस, योभन्दा अगाडि कहीँ पनि रिटर्न अथवा यस्तो पडकास्ट केही पनि दिएको छैन।
ए ओके, ल, I feel एकदमै, I feel good.
Thank you दाइ।
अब let's of course Yango होइन, के छ यार, what is happening right now?
So हामीले लास्ट ठ्याक्कै एक वर्ष भन्न लाग्यो, अब 8 दिनमा एक वर्ष हुन्छ। सो लास्ट 2025को मेको 20 तारिकमा we launch Yango in Nepal. Ride हेलिङबाट start गऱ्यौँ। सो राइड हेलिङमा, राइड सेयरिङबाट सुरुवात गऱ्यौँ। सायद सोचेको भन्दा फास्टर ग्रोथै भयो। आजको दिनमा युल सी भनौँ millions of people using it. Driver user बनायौँ र हाम्रो मोडल अलिकति फरक पनि छ। बिचमा पार्टनर एउटा लेयर पनि थप्यौँ, नेपाली कम्पनीजहरूलाई अन्टरप्रिनर्स बनायौँ, यही इकोसिस्टममा लिएर आयौँ। त्यसपछि डेलिभरी लन्च गऱ्यौँ, एक्सप्रेस डेलिभरी, घरमा साँचो छुट्यो, फोन छुट्यो, केही छुट्यो भने एकले अर्कालाई पठाउने। त्यसपछि कार्गो लन्च गरिसक्यौँ and more more services coming. So Yango growing नै छ भनौँ, एउटा सुपर एपतिर, इकोसिस्टमतिर डिरेक्टेड छ।
के, give me some numbers, I mean like भन्नु दिन मिल्ने जति चाहिँ।
यस्तो छ, I think मैले भने जस्तो millions of people are using it.
Millions.
Millions, मिलियनमा भनौँ, होइन? एटलिस्ट काठमाडौँमा मात्र छौँ आजको दिनमा, हामी काठमाडौँमा मात्र छौँ, Kathmandu valley.
Kathmandu centric. So millions of people are using Yango.
Yes,
So 10 लाखजनाले use गरेर आएको छन् daily, Monthly?
not daily. So yeah, एउटा स्केलमा मन्थली अथवा हाम्रो युजर बेस मिलियनभन्दा माथि नै छ भनौँ, होइन? त्यस पछाडि डेली युज गर्ने पनि अहिले भने जस्तो I think not just us, overall ride hailing use गरेर कम्युट गर्ने, एकबाट एक ठाउँबाट अर्कोमा जाने हाफ अ मिलियन पिपल छन् जस्तो लाग्छ मलाई। भनेको झन् झन्डै 5 लाखजना जस्तो डेली।
डेली।
यो चाहिँ सबै खाले, अब कुनैमा ट्याक्सीमा त्यो दुई तिनजना पनि पर्ला नि, तर त्यो सबै जोड्दाखेरि half a million people ride हेलिङमा छन्।
हाफ अ मिलियन भनेको यो कतिजना राइडर होला?
राइडरमा जस्तै दिनमा भनौँ महिनाभरिमा राइडर्स, अब आज काम गरेर भोलि नगर्लान्, तर एक महिनामा राइड हेलिङ गर्ने ड्राइभर, राइडर भनौँ, बाइक मात्र छुनुहुन्छ भने झन् झन् 1 लाखको रेन्जमा छन् जस्तो भनौँ न।
यो मार्केटमा छ होइन?
मार्केटमा टोटलमा।
अनि हाम्रो डोमिनेसन कति छ भन्नु मिल्छ? Are you public already?
छैन, हामीले कहीँ पनि भनेको छैन भन्, तर हामी I think you'll see in the market.
होइन, ओके।
म अफ the record भनिरहेको थिएँ, मेरो एउटा बानी छ क्या, बाटोमा म आफै एकदम धेरै याङ्गो चढ्छु, बाइक चढ्छु, होइन? दिउँसो मिटिङ्सहरू सबै बाइकमै गरेर हुन्छ, बाटो लिएर गइरहन्छु। अनि मजा आउने त्यही हो, आफूले अरूको स्क्रिन हेरिन्छ कुन कुन चलिरहेछ। अनि I think त्यसले पनि एउटा दिन्छ। I think we are in a good number, leading पोजिसनमै छौँ जस्तो लाग्छ अहिले आजको दिनमा।
फास्ट ग्रो गऱ्यो है। I mean like किन भन्दाखेरि यो भए हो, अरू कसैले बाटो बनाएको अनि तिमीहरू आएर।
मार्केट रेडी चाहिँ थियो, अफकोर्स मार्केट रेडी थियो। यङ भनौँ न, काठमाडौँ अथवा नेपाल सेलेक्ट गर्नुको रिजन हामी एकदम रिसर्च पनि गरे हो, होइन? त्यसै एकदमै झ्यापै लन्च गरिसकेका होइन। सो लास्ट इयरको 2024को बिगिनिङबाटै मेरो जर्नी स्टार्ट भयो विथ याङ्गो। रिसर्च गर्न, गफ गर्न, जस्ट इकोसिस्टम बुझ्न, आउने कि नआउने, नेपाल कस्तो मार्केट हो भन्न त्यो फेजमै चल्यो एक दुई महिना। त्यसपछि पछि जति बेला हामीले डिसाइड गऱ्यौँ कि आउने भनेर, त्यस पछाडि पनि हामीले इन्टेन्स रूपमा भित्रै छिरेर म आफै ड्राइभरसँग दिनमा 50-100 जना ड्राइभरसँग इन्टरभ्यू लिन जान्थ्यो होला, रिजेक्सन हेभी खान्थ्यो होला होइन, कुरै गर्न मान्नुहुन्न, गाली गर्ने भनौँ न यो एप डिजिटाइजेसनलाई गाली गर्ने मान्छेहरू धेरै भेट्थ्यो। अनि त्यस्तोबाट फ्रस्ट्रेटेड मान्छेहरू भनौँ अब धेरैजनाले गाली गर्नुहुन्थ्यो त्यो बेला। अनि त्यो सबै सुनिसके पछाडि नेपाललाई चाहिएको चाहिँ के हो भन्ने पार्टबाट I think we knew युजरलाई के चाहिएको छ, ड्राइभरलाई के चाहिएको छ, त्यो मार्केटलाई अन्डरस्ट्यान्ड गर्न टाइम लाग्यो स्टार्टिङमा। अनि त्यो अन्डरस्ट्यान्ड गरेर लन्च गर्ने प्लान गऱ्यो हामीले। अनि त्यो लन्च गरिसके पछाडि चाहिँ हाम्रो model is a very different model. हामी आफै ड्राइभरसँग सिधै काम गर्दैनौँ, we provide technology to local entrepreneurs. So आजको दिनमा we lunch with 10वटा कम्पनीज, आजको दिनमा 34वटा त्यस्तो कम्पनीजहरू छन्, सानो सानो नेपाली ओन्ड, 100% ओन्ड नेपाली एन्टरप्रेन्यर्सले बनाएको कम्पनीज होइन। कोही एक्सपिरियन्स राइड हेलिङ ट्याक्सी बिजनेसमा भएकाहरू, पहिले राइड हेलिङ एप चलाएर डिफिकल्ट भएको, डिमान्ड ल्याउन नसकेर बसिरहेकाहरू, अथवा कोही फ्रेस ग्रेजुएट कलेजबाट भर्खर एनर्जी लिएर आएको, let's do something in Nepal भनेर बस्नेहरू बनाएर हस्लर र त्यो एक्सपिरियन्सको बनाएर 34वटा कम्पनीजहरू छ। अनि भनौँ उनीहरू एउटै कम्पनीजले 5,000 10,000वटा ड्राइभ एउटा एक्टिभ ड्राइभरलाई सम्हाल्छ भनेको अनबोर्ड गर्छ, अक्वायर गर्छ, रिटेन गर्छ, एजुकेट गर्छ, त्यसपछि ट्रेन गर्छ र उसको पेमेन्ट्सहरू ह्यान्डल गर्ने, उसलाई सपोर्ट गर्ने सबै काम गर्छ। सो एउटा छुट्टै लेयर अफ बनायौँ। यो कारणले गर्दाखेरि हाम्रो ग्रोथ अलिक सुपर फास्ट भयो र I think market understand गरे भएर अफोर्डेबिलिटी नेपालमा चल्छ भन्ने थाहा थियो। So from day one I think we started with एउटा लोवर अफोर्डेबल भनौँ लोवर प्राइसेस फेयर्समा गयौँ, अफोर्डेबल प्राइसमा गयौँ। अनि टुक मार्केटबाट एकैछिनमा हामीले धेरैजना युजर्सहरू पायौँ। अनि बिस्तारै I think the users love it, जसले युज गरेर राख्नु भएको छ। सो बिस्तारै त्यसलाई इम्प्रुभ गर्दै लग्यौँ।
अनि बिचमा यो लेयर एड गर्दाखेरि चाहिँ यिनी यो लेयरले के के गर्छ त? मतलब ऊ पनि गर्छ हुन त भनिहाल्यो तिमीले, भेहिकल पनि ओन गर्छ?
सो दुईवटा मोडल छ त्यो बिचकोमा चाहिँ हामी पार्टनर कम्पनी भन्छौँ। पार्टनर कम्पनीको मोडल चाहिँ दुईवटा काम बेसिकली छ, भनौँ दुईवटा खाले हुनसक्यो अथवा मिक्स पनि हुनसक्यो। एउटा चाहिँ एग्रिगेटर, सो गिग इकोनोमीमा कोही आज काम कोही लेट्स चाहिँ ड्राइभरले याङ्गो प्रो एप डाउनलोड गरेर अकाउन्ट बनाउन गयो भने they have to choose कुन पार्टनरको अन्डरमा काम गर्ने भनेर होइन। सो मलाई I no 34 आजको दिनमा।
They can't work directly. यी 32वटा जति हो, 34।
So they have to select कुनै partner. If they don't know, we have like त्यो सबै पार्टनरलाई असाइन पनि कुनैलाई डिरेक्ट पनि गरिदिन्छौँ, तर they have drivers can choose partners basically. So ड्राइभरलाई कुन पार्टनरको सपोर्ट राम्रो छ सबै चिज त्यहीँ देखिन्छ, रिभ्युजहरू देखिन्छ, उसले त्यही अनुसार चुज गर्छ। अनि ड्राइभरले चुज गरिसके पछाडि that is aggregator model completely. अहिले जे इन्डस्ट्रीमा थियो त्यही ड्राइभर्सहरूलाई हाम्रो प्लेटफर्ममा ल्याउनको लागि बनाएको भयो। तर त्यसै मध्येमा धेरैले अब बिस्तारै आफ्नै लेट्स चाहिँ salary, rental, rent to own भन्छौँ हामी, यो फ्लिट बनाउने। लेट्स मलाई स्कुटर मैले लेट्स चाहिँ इम्पोर्ट गरेँ अथवा कहीँबाट लिएर आएँ, अनि इभीमा मैले चाहिँ स्यालेरी मोडलमा 40जना 50जना 100जना राखेँ। सो फ्लिट मोडल भयो। सो कति फ्लिटमा छन्, कति एग्रिगेटरमा छन्, कति हाइब्रिड मोडलमा। सो एग्रिगेटरले फ्लिट पनि गरिरहेछ। सो काम चाहिँ आफ्नो ड्राइभर पनि हुनसक्यो, आफ्नो ड्राइभर नभइकन गिग इकोनोमी को ड्राइभर एग्रिगेट मात्र गरेको पनि हुनसक्यो।
अनि कस्तो ट्रिकी भएन? जस्तै फर इक्जाम्पल झन् लेयर एड गर्दाखेरि रेभेन्यू सेयर गर्नुपर्छ, अनि रेभेन्यू सेयर गर्दाखेरि पनि तिमीहरू झन् I think I approach नै जस्तो मैले when I talk to people around, याङ्गोले कुन एङ्गल चिप छ, अफोर्डेबल छ, सस्तो छ वाला एङ्गल लिए जस्तो लाग्छ क्या मलाई होइन। डे वानदेखि नै झन् लेयर एड गरेर आएको छौ, कसरी पोसिबल भयो?
सो लेयर एड गर्नु अब पार्टनर हुनुको फाइदा भनेको धेरै छ। अफकोर्स अहिले मैले भनिहालेँ एक्विजिसनमा, ड्राइभर्समा त्यो लेभलमा सब ड्राइभर ल्याउनलाई भोलिको दिनमा रिलायबिलिटी आफ्नै फ्लिट बनाएर पानी पर्दा होस् अथवा चाडबाडको दिन होस्, जे जस्तो गाह्रो टाइममा पनि ड्राइभर्स भनौँ न स्ट्रिटमा हुनुको लागि हाम्रो पार्टनर्सहरूले काम गरिरहेछन् एउटा साइडमा। सो उनीहरूको ठुलो रोल छ याङ्गोको ग्रोथलाई यहाँ पुऱ्याउनलाई partners played bigger role. Second, हाम्रो लेट्स चाहिँ प्रिन्सिपल नै त्यो, I think याङ्गोको प्रिन्सिपल नै कि आफै बनाएर हुँदैन, we need to grow partners, local economy grow गर्नुपर्छ भन्ने हो। सो दुइटालाई मार्केट प्लेसमा डिमान्ड र सप्लाई ल्याएर मात्र भएन, लोकल एन्टरप्रिनर्सले नै यो चिज ओन गर्यो भने, यो इकोसिस्टम र यो इन्डस्ट्री ओन गर्यो भने चाहिँ झन् धेरै माथि पुगिन्छ भनेर लन्च गरे हो। र अब in terms of how do you make money होइन, अथवा त्यसमा त्यो भने चाहिँ आजको दिनमा हामीसँग कम्पिटेटिभ एज छ, because हामी we are not just ride hailing company, हामी Yango group is a tech company, हामी आफैलाई टेक कम्पनी भन्छौँ, and is ecosystem. So आफ्नै म्याप छ, सो एक्सपिरियन्स टिम छ, टेक टिम, जसले गर्दाखेरि चाहिँ कसरी एफिसियन्ट बनाउने, कहाँनिर पैसा बचाउने, सो जहाँ जहाँ खर्च हुन सक्ने ठाउँहरू छ त्यो हामीसँग धेरै आफ्नै इन हाउस बनाएको चिज छ। सो त्यो कारणले गर्दाखेरि हामीसँग पैसा बाहिर खर्च हुँदैन। सो त्यो कारणले भोलि हामी थोरै कमिसनमा पनि हामी भनौँ न अरूसँग मजाले कम्पिट गर्न सक्छौँ। So that is our competitive edge, becoming a tech company where we own everything होइन। अनि लोकल इकोनोमी अथवा लोकल पार्टनर्सलाई किन हामीले रेभेन्यू सेयर गर्छौँ अथवा हामी त्यो सेयर गरेर काम गर्छौँ भन्दाखेरि चाहिँ it gives, अघि भने जस्तो सबैलाई याङ्गो कसको भनेर आज सोध्नुभयो भने याङ्गो ग्रुपको अथवा यो मान्छेको, मलाई नै चिन्नुहुन्न। Like there are 34 company जसले याङ्गो मेरो हो भनेर चलाइरहेको छ नेपालमा होइन, र त्यो कारणले गर्दाखेरि पनि याङ्गो यहाँ छिट्टै पुग्छ। So this is a beautiful model लाग्छ मलाई, किनभने नेपालमा नभएको मोडल बनाइयो, it was very difficult of course.
यो नेपाल बाहिर थिएन, याङ्गोले अरू देशमा इम्प्लिमेन्ट गरेको थिएन?
सबै देशमा हामी यही मोडल, एभ्री कन्ट्रीमा हामी यही मोडल।
ए
त्यही भएर नै भने नि हामी जुन देशमा जान्छौँ we want to empower त्यहाँको लोकल एन्टरप्रिन्यर्स बिजनेसेस लाई नै। सो त्यो कारणले गर्दा फिलोसफी नै यही नै हो हाम्रो बिजनेसको। त्यो भएर हामी आफै आफै गर्ने, हामी बाहिरबाट आएर सबै चिज लन्च गरेर will do it भनेर आएकै होइन। We want to empower, create new, तर बनाउन गाह्रो थियो भने जस्तो, किनभने फर्स्टमा यस्तो पनि हुन्छ भन्नेवाला थियो of course when we pitched, like त्यस पछाडि यो कसरी चल्ला क्वेसन मार्क धेरै थियो। आजको दिनमा अब भनौँ I think पहिला ड्राइभरलाई बुझाउन गाह्रो थियो कि ड्राइभरले सधैँ एपसँग अथवा प्लेटफर्मसँग सिधै काम गरिरहेको, आजको दिनमा your platform तपाईँले चाहिँ उहाँको अन्डरमा काम गरिरहेको, तपाईँको अफिस यो भन्दै गर्दा तपाईँ चाहिँ यो यहाँ गएर गर्ने, अनि there are multiple, अब यो के हो भन्नेवाला हुन्छ नि, यता पनि याङ्गो भनेको छ, यता पनि याङ्गो भनेको छ, याङ्गो पार्टनर, त्यो बुझाउन it took time. तर आजको दिनमा I'm 100% sure कि सबै ड्राइभर जो हामीसँग काम गरिरहनु उहाँले मजाले बुझ्नुहुन्छ पार्टनरको काम के हो, पार्टनरको अफिस के हो, कुन पार्टनर राम्रो कुन नराम्रो, त्यो सबै मजाले ड्राइभर्सले सेलेक्ट गर्न सक्ने बनाइसक्यौँ।
कति कति अकाउन्टेबिलिटी सेयर गरे जस्तो कि है, we don't want to take 100% accountability, let's share the accountability, let's share the revenue so that the end consumer gets better experience.
100% हामी आफ्नो I think we are good at building tech and we will build tech होइन। कोही अपरेसनल्ली सप्लाईको साइडमा बेटर हुनसक्छ, किनभने हामीले बाहिर आएर हामी ड्राइभरहरू सबै अक्वायर गर्छौँ, यो नि गर्छौँ त्यो नि गर्छौँ भन्दा it might not be easy. तर we know Nepali people, Nepali entrepreneurs, हामी जस्तै भनौँ न पहिला यही इन्डस्ट्रीमा काम गरेको मान्छेलाई धेरै सजिलो हुन्छ त्यो बनाउनलाई। So I think it is sharing responsibility roles र आफू जेमा राम्रो छौँ त्यही गर्ने भन्ने।
Will you consider Yango tech company कि map company?
Tech company
And let me reframe my question. Do you think it's the map that gave you that leverage against everybody?
one of the definitely अरूभन्दा जस्तै मैले भनिहालेँ हाम्रो म्याप को फर्स्ट भयो, तर त्यो मात्र होइन, एउटा टाइम पछाडि चाहिँ I think फाउन्डेसनमा there is always a tech, सबै चिज बनाउने जे प्रोडक्ट चल्छ we can build that भन्ने पार्ट हो। लाइक मार्केटले केही नयाँ खोजिरहेछ, यहाँनिर डिमान्ड छ भने we build यही एपभित्र अथवा यही फिचरमा नयाँ ल्याउनलाई स्टार्टिङबाट आजसम्म धेरै इभल्भ भइसक्यो होइन। अनि we feel there is a सर्भिसको लागि नयाँ चिज नै डिमान्ड गरिरहेछ, not ride hailing मात्र, अरू चिज नै छ भने त्यो पनि बनिरहेछ। सो त्यही भएर पनि I think we are, I think भन्दा पनि we are a tech company and it's ecosystem भन्छौँ हामी। So we try to build an ecosystem, एउटा डेली लाइफमा हुने बिहानदेखि बेलुकासम्म हुने प्रब्लम्सहरू र उसलाई पर्ने फ्रिक्सन्सहरूलाई चाहिँ एउटा एपले सल्भ गरोस् भन्ने पार्टमा वर्कआउट गरिरहेछौँ।
कस्टमर सर्भिस चाहिँ एकदम स्केलेबल भयो कि है। मैले अब सोच्दै गर्दाखेरि चाहिँ I think customer service चाहिँ मलाई याङ्गोकोले जस्तो अरूले दिन नसक्ला, किन भन्दाखेरि there are middle players who are very accountable आफ्नो फ्लिटको एक्सपिरियन्सहरू ऊहरू कुराहरूमा
या सो ड्राइभरको लागि त्यो चाहिँ ड्राइभरको लागि, सो ड्राइभरको लागि सपोर्ट भयो।
होइन, कस्टमरको एङ्गलबाट कि जस्तै अब
सो युजरको सपोर्ट चाहिँ हाम्रो डिरेक्टली इन एपबाटै हुन्छ त्यही युजरको सपोर्ट चाहिँ, किनभने युजर र ड्राइभरलाई उनीहरूले ड्राइभर मात्र म्यानेज गर्छन्।
ए
सो नेपाली कम्पनी पार्टनर्सहरूले ड्राइभर म्यानेज गर्ने भए कम्प्लिटली नै।
अनि ड्राइभरहरूलाई आएको कम्प्लेन्ट्सहरू चाहिँ तिमीहरू you guys are the mediator होइन त?
सो
अब कसैले
या सो मिडिएटर त्यहाँ बिचमा सबै कोअर्डिनेसन सबै भइहाल्छ, तर रेस्पोन्सिबिलिटी चाहिँ एउटा आजको दिनमा कोही युजरलाई प्रब्लम भयो भने इन एपबाट हाम्रै सिधै सेन्ट्रलीलाई नै गर्ने भयो। सो माथिको लेयरबाट नै म्यानेज हुन्छ त्यो चाहिँ होइन, याङ्गोले नै गर्छ। त्यस पछाडि याङ्गो पार्टनरले चाहिँ ड्राइभरको प्रब्लम सल्भ गर्छन्। सो ड्राइभर रिलेटेड चाहिँ आजको दिनमा बढी भनौँ न, अफकोर्स डे वानबाट बिग नम्बर्स, तर सबभन्दा बढी ट्रेनिङ, सबभन्दा एफर्ट, ड्राइभरलाई अफिस बोलाएर काम गर्न सक्ने, त्योमा चाहिँ एक वर्षमा जति गऱ्यौँ I think त्यो गर्न सक्नुको कारण नै यो आजको दिनमा 30वटादेखि 34वटा त अफिसेस छ डिफ्रेन्ट ठाउँमा। So if I go 500 to 1 kilometer कतै लिएँ भने म दुईवटा याङ्गो अफिस पार गरिसकेको हुन्छु कि याङ्गोको पार्टनर अफिस। सो त्यस्तो भएको छ।
अनि how much do they make, I mean like कति कमाइरहेको छ यो पार्टनर्सहरूले चाहिँ? You can tell me how कसरी रेभेन्यू सेयरिङ हुन्छ?
so पर्सेन्टेजमा हुन्छ। सो आजको दिनमा 3% अफ जिएमबी हाम्रो फेयरको पार्टनर्सले कमाउँछन्। सो अनि 3%बाट लोवर पनि गर्न पाउँछ पार्टनरले। सो
किन उसको बेसी राइड लिनुको लागि?
बढी ड्राइभर्स उसमा आइपुग्छन्। So it's a market place है भने पार्टनर्सहरू बिचमा पनि there is a very healthy competition.
ए सो
We want partners to give better service, better support, better education to drivers होइन। सो त्यसको लागि त
तर त्यो एग्रिगेटरलाई फाइदा भयो, यो फ्लिटलाई फाइदा भएन,
अब फ्लिटमा त अहिले भने जस्तो फ्लिटले त एउटा बाइक
इन्भेस्टै गरेको छ नि त।
एकजनाले एउटा ड्राइभरबाट केही नभए पनि महिनामा 1-1.5 लाख रुपियाँको भनौँ न, डिपेन्डिङ अन the ड्राइभरले कति ट्रिप गर्छन्, के गर्छ, कति घन्टा, 1-1.5 लाख रुपियाँको हुन्छ। अब सबै चिज कटाउँदाखेरि पनि I would say 40-50 थाउजन्डको रेन्जमा एउटाबाट बचाउन सक्छन्।
फ्लिटको त मच सिम्पलर बिजनेस मोडल भयो। जस्तो ड्राइभरको लागि चाहिँ ऊ जब गर्न गइरह, बिहान जान्छ 10 बजी जान्छ या कति बजी जान्छ, गाडी बाइक गाडी लिन्छ, काम गर्छ, छोड्छ अनि घर जान्छ।
हजुर, अनि उसलाई मेबी बेसिक कुराहरू केही पुरा गर भने हुन्छ होला जबको रेस्पोन्सिबिलिटीमा, भनौँ यति घन्टा अनलाइन बस्नुपर्छ, यति एउटा ट्रिप गर्नुपर्छ, यति एउटा एक्सेप्ट गर्नुपर्छ भन्ने पार्टबाट। अनि त्यो भइसके पछाडि they get paid, अनि it's monthly स्यालेरीको रेन्जमा। अनि यो चाहिँ भर्खर अब यो फेरि completely new industry that we are building फेरि यो चाहिँ होइन। अब अघिको एग्रिगेटर त्यो 34वटा बनायौँ, अब यहीँभित्र यो फ्लिट बिजनेस के चल्छ, कस्तोवाला चल्छ, कसरी चल्छ, कुन बाइक चल्छ, इभी चल्छ कि आइस इन्जिनवाला चल्छ कि रेन्टल मोडल चल्छ कि स्यालेरी चल्छ कि, अब यो सबै एक्सपेरिमेन्टेसन भइरहेछ। अनि I think एउटा ठुलो इकोनोमी फेरि यो फ्लिट बिजनेसको अराउन्डमा हुन्छ। आज टु विलरमा भइरहेछ, फोर विलरमा हुन सकेको छैन because अर्कै एउटा रेगुलेसनको कारणले गर्दाखेरि कालो प्लेट ट्याक्सी चाहियो। तर in longer run I think this is a globally पनि एकदम फ्लिट अपरेटर्सहरूको business is a really big business, जुन नेपालमा मिसिङ थियो रहेछ आजको दिन छ, किनभने यो ठुलो फ्लिट अपरेटर्स कोही पनि छैन।
किन हरेकको प्रब्लम चाहिँ I think demand हो। डिमान्ड तिमीहरूले फुलफिल त्यो प्रब्लम सल्भ गरिदियो क्या।
हजुर,
डिमान्ड चाहिँ फेरि टेक बिना गाह्रै छ आजको दिनमा होइन, डिमान्ड म्यासिभ डिमान्ड क्रिएट गर्न।
टेक मार्केटिङ सबै कुराको भनौँ न एउटा लेभलमा प्रोडक्ट सबै चिज होइन, टेकको टेक्नोलोजी नै अब अफकोर्स त्यसको अराउन्डमा धेरै चिज बनाउनु पर्छ होला, तर डिमान्ड नै इम्पोर्टेन्ट भयो।
मार्केटिङ टेकमै हालौँ न होइन।
अनि डिमान्ड आइसके पछाडि सप्लाई साइड फेरि अब सब बोथ are equally important. एउटा मार्केट प्लेस हो, एउटा चिज धेरै भयो भने अर्को भने ब्याड एक्सपिरियन्स एउटाले पाउँछ होइन। डिमान्ड धेरै भयो भने सप्लाई कम भयो भने राइड पाइँदैन होइन। सो खोजेको राइड ड्राइभरै पाइएन, राइडै पाइएन।
आजको दिनमा if you have to bet on भन्छ लङ रनमा you see going more towards fleet, they will be less aggregators and more fleet.
Usually मार्केटमा इन्ट्री गर्दाखेरि चाहिँ फर्स्ट एग्रिगेटबाट गर्नुपर्छ, किनभने स्पिड फास्टर हुन्छ, ग्रोथ गर्न चाँडै गर्न सकियो होइन। तर रिलायबिलिटीको लागि को चाहिँ लङ्गर रनमा मच्योर हुँदै गयो चाहिँ मार्केट मच्योर हुँदै गयो। अब राइड हेलिङमा there are चाहिँ अहिले हाफ अ मिलियन छ भने भोलि millions of people are dependent on it. अनि यसमा तलमाथि हुनु हुँदैन, because अहिले पब्लिक ट्रान्सपोर्टेसनको भनौँ न आजको दिनमा राइड हेलिङले सर्भ गर्न आज एक दिन मात्रै सर्भ गर्न सकेन भने अस्तव्यस्त हुन्छ सहर भन्ने भयो भने त्यसको लागि रिलायबिलिटी मेक सेन्स। अनि त्यति बेला चाहिँ मच्योर हुँदै गइसके पछाडि हामीले फ्लिटलाई अगाडि बढाउँछौँ। अनि यसले धेरै क्वालिटी अफ सर्भिस, त्यस पछाडि रिलायबिलिटी धेरै कुरामा राम्रो बनाउँछ। भनौँ न आजको दिनमा you might get जस्तो पनि बाइक अथवा कहिलेकाहीँ लुगा हरेक कुरामा फरक पाउनु, तर तपाईँले फ्लिटवाला भयो भने भोलि ड्रेस कोडवाला फ्लिट आउन सक्छ होइन।
होइन? So you'll have a fleet operator जसले एकदमै मेन्टेन गरेर ड्राइभरलाई राखिरहेछ बाइकको अथवा त्यो हुने छ चान्सेस। सो एक्सपिरियन्स र युजर लाई क्वालिटी चाहिँ बढ्दै जान्छ।
म के अरे फ्यु मन्थ्स ब्याक म बेङ्गलोरमा थिएँ, अनि मेरो एक्सपिरियन्स चाहिँ एउटा राइड कारमा गएँ होइन, अनि कार उसले ढोका खोलिदियो अनि मलाई चिसो पानी दियो, पानी लिएर बसेर खाइरहेको छु होइन, अनि त्यहाँ के स्न्याक्सहरू छ क्या गाडीभित्र हुन्छ नि, भ्यालु एडिसन त हो नि होइन at the end of the day.
मजाले मजाले। सो अझै हामीले त्यहाँ प्ले गर्नै पाएको छैन भनौँ न ट्याक्सीको बिजनेसमा, र अब कतिको डिमान्ड छ भन्ने पार्ट पनि हो।
अहिले याङ्गो छ त ट्याक्सी
छ होइन, ट्याक्सी भन्नाले आजको दिनमा दुईवटा लेभलको ट्याक्सी मात्र छ नेपालमा, इकोनोमी र कम्फर्ट। तर तपाईँले भने जस्तो कम्फर्ट प्लस बिजनेस, अब हामी त्योभन्दा माथि अल्टिमा गोया भन्छौँ होइन, त्यो लेभलको भयो भने चाहिँ हजुरले भने जस्तो मेबी त्यहाँ सुट नै लगाएर आउँछ होला कोही के होइन, एकदम वेल ड्रेस्ड, तपाईँलाई प्रोफेसनली कोही अब इङ्ग्लिस बोल्न सक्ने।
प्रिमियम?
सो त्यो इन्डस्ट्री बन्नै बाँकी छ। I think with time बिस्तारै त्यो साइडमा ओपन हुन्छ जस्तो लाग्छ मलाई।
अब I think you have this regional perspective नि त अहिले त होइन, मल्टिपल ठाउँमा छ, you get to talk with everybody होला। काठमाडौँ एज अ मार्केट या काठमाडौँ एज अ सिटी चाहिँ के छ? गिभ मी सम डेटा जहाँ चाहिँ, because हामी त अब सधैँ सानो देश सानो सहर सानो इकोनोमी भन्ने रिपिट गराए गरे हो नि त होइन, तर अघि अफ the record कुरा गर्दाखेरि give me some very surprising perspective कि
डेफिनेटली मलाई पनि त्यही लाग्थ्यो पहिला चाहिँ। अब काठमाडौँ हामीलाई पहिल्यै लाग्ने त्यही भनौँ न, हामीलाई त्यो अन्टरप्रिनर्सलाई पनि त्यही भनेर सिकाइन्छ धेरैचोटि होइन, कि चाहिँ स्मल मार्केट छँदै छैन भन्ने सिकाइन्छ। अब कोसँग कसरी कम्पेयर गर्यो भन्ने पार्टबाट नै I think make sense, र कुन इन्डस्ट्री कम्पेयर गर्ने भन्ने पार्ट नै होला होइन। कुनै कुनै इन्डस्ट्रीमा we are very small because paying भनौँ न आजको पर्चेसिङ पावर छैन होला अथवा पे गर्न सक्ने लेभल पुगेको छैन होला हाम्रो नेपालको इन्डस्ट्रीको इकोनोमीको। तर in terms of let's say digitization, young people जसले टेक्नोलोजी एडप्ट गर्न सक्छ, काठमाडौँ अति ठुलो मार्केट हो, अति डेन्सिटीको हिसाबबाट अझै ठुल्ठुलो सिटिजहरूसँग कम्पेयर गर्न सक्ने लेभलमा छ।
कुनै सिटीसँग compare गर्दा
Let's भनेको I think south एसियाको मोस्ट अफ the सिटिजसँग कम्पेयर गर्दाखेरि पनि हामी भनौँ ढाकासँग कम्पेयर गर्दाखेरि पनि हाम्रो यो के भन्छ डेन्सिटी झन् झन् इक्वल हुन जान्छ होला, अथवा युरोपको बिगर सिटिज हामीले सुनिरहेको यो सिटिज त वाउ भन्नेवालाहरू छ नि, कम्पेयर गर्ने हामी अझै डेन्स छ होला क्या।
जस्तै यो अगेन बिजनेस पर्सपेक्टिभबाट है, not just from population angle के
सो होइन, सो बिजनेसको नम्बरबाट साउथ एसियाको धेरै सिटिजहरूभन्दा I think ride हेलिङमा because of to विलर्सको एडप्सनले गर्दाखेरि पनि मोटरसाइकल सिटी हो काठमाडौँ होइन, सो त्यो कारणले गर्दाखेरि पनि धेरै सिटिजहरूभन्दा हामी कराची, ढाका, हजुर यिनीहरू सिटिज होला भयो।
सिटिज भन्दा हामीले इस्लामाबाद, कराची, ढाका।
त्यस पछाडि मेबी इन्डियाकै कतिवटा सिटिजहरूभन्दा राइड हाम्रोमा पनि धेरै हुन्छ होला कि होइन। अब धेरै इकोसिस्टमहरू ग्रोथ भएको छैन अझै, भनेको for example food delivery, quick commerce आउँदैछ, I think catching up छ, इभल्भिङ छ। तर राइड हेलिङ इन कति वर्ष, 9 years, 9-10 years भनौँ, 2016मा बल्ल फर्स्ट टाइम इन्ट्रोड्युस भएको, 10 वर्ष भयो ठ्याक्कै 2026मा पुगेछौँ हामी होइन। In 10 years I think good level of evolvement भएको छ कि अडप्सनको लेभलमा काठमाडौँमा आजको दिनमा राइड हेलिङ नबुझेको मान्छे छैन होला होइन।
छैन।
सो I think त्यो चाहिँ गेम चेन्जरै भएको छ, अनि धेरै कम सिटिजहरूमा यस्तो हुन्छ। अनि यो डेन्सिटी भइसकेको फाइदा के छ भन्दाखेरि त्यहाँ नम्बर अफ डिजिटल ट्रान्ज्याक्सन अथवा त्यो एपको फ्रिक्वेन्सी युज सबै चिज बढ्छ क्या। सो त्यसले गर्दाखेरि पनि बिजनेस ठुलो हुन जान्छ। अनि आजको दिनमा मैले भने number of frequency, transaction, trips यस्तो कुराहरूमा चाहिँ I think Kathmandu, अब Nepal itself is a small market भन्न सकिएला because we don't have bigger cities like Kathmandu धेरैवटा, अरू देशमा चाहिँ मल्टिपल सिटिजहरू हुन्छ, तर Kathmandu itself is a not a small city। 5 million population भएको सिटिजहरू भनेको वर्ल्डमा राम्रै सिटिजमा पर्दो रहेछ क्या होइन। म अब आफू जब भनौँ न ग्लोबल्ली 30वटा 35वटा देशमा कहाँ के भइरहेछ, कुन देशमा कुन सिटिजमा के भइरहेछ भनेर हेर्न थालिसके पछाडि 5 मिलियन्स भएको सिटिज वाउ भन्नेवाला धेरै हुन्छन् होइन। अनि त्यो वाउ पाउन पहिला हामीलाई चाहिँ यति सानो देश भन्ने अथवा सिटी भन्नु बसिरहेको, I think त्यो मेरो पर्सपेक्टिभै चेन्ज भयो त्यहाँ। त्यस पछाडि चाहिँ अरू धेरै जस्तै अफ्रिका, ल्याटिन अमेरिका धेरै देशको मान्छेले 5 मिलियन सिटिज भन्दाखेरि वाउ यो त ठुलो सिटी रहेछ काठमाडौँ लाइक भन्नेवाला फिल गर्छन्। तर we don't have multiple cities, त्यो चाहिँ I think एउटा डाउन साइड छ आजको दिनसम्म।
सो कुनै पनि बिगर कम्पनीजलाई साउथ एसिया आउने हो भने चाहिँ काठमाडौँ चाहिँ उसको प्रायोरिटीमा पर्ने भयो।
Yeah, definitely. I think त्यो डिरेक्सन पनि लिन्छ होला बिस्तारै, होइन? अब कतिचोटि पहिला फरेन इन्भेस्टमेन्ट सेक्योर छैन, राम्रो छैन, रेगुलेसन, यो धेरै कुराहरूले गर्दाखेरि भनौँ जाने नजाने भन्ने कन्फ्युजनहरू थियो होला, नजानलाई डिसिजनहरू लियो होला। तर आजको दिनमा युजर पपुलेसन, हरेक कुरा, इन्टरनेट पेनिट्रेसन, स्मार्टफोन पेनिट्रेसन, यो हरेक कुराले नेपाल एकदमै सुइटेबल कन्ट्री भइसक्यो क्या, होइन? अब दुई तिनवटा होला, इकोनोमिक साइज बढ्नु पऱ्यो, पर्चेसिङ पावर बढ्नु पऱ्यो। त्यो नभए पनि कुनै कुनै आउन सक्दैन, किनभने तिर्ने मान्छे छैन आजको दिनमा। They love it, but probably तिर्दैन होला। तर जुन दिन हामी तिर्न नि सक्छौँ, I think हाम्रो देश अझै ब्युटिफुल हुन्छ। धेरै players will be more interested to come launch new services, or यहीँ धेरै लोकल स्टार्टअप्सहरू हुन्छ, इन्भेस्टर्सहरू बाहिरबाट आउँछन्, होइन? So both the way, both sides हुन्छ होला।
अनि एउटा यो करेक्ट मी, यो मैले देखेको trend, if I have to sum up यो टुटल, पथाओ, इनड्राइभ, याङ्गोको मैले मेरो पर्सपेक्टिभ होइन, टुटल आयो, somebody with the bigger capacity, technology, fund, Pathao आयो, they took over, then inDrive they took over, then Yango, now you guys are taking over. भोलि गएर अरू कुनै ठुलो आउला भने चाहिँ is it all कसले पैसा धेरै बर्न गर्न सकिरहेको छ, को बिगर पकेटबाट लिएर आइरहेको छ, त्यही नै विनर होवाला हो एङ्कल?
मलाई चाहिँ कम्पिटिसनले अझ मार्केट अघि भने जस्तो यो 10 वर्षमा यहाँ किन पुग्यो भन्दा डेफिनेटली कम्पिटिसनले सबैलाई बेटर बनायो, होइन? कम्पिटिसनै नभएको भए, एउटै प्लेयर मात्र भइरहेको भए मार्केट यहाँ ग्रो हुने थिएन। मार्केट ग्रो गर्नलाई कम्पिटिसनले ठुलो रोल प्ले गर्यो, एउटा प्लेयरले अर्को प्लेयर, अर्को प्लेयरलाई। सो युजर बेनिफिटेड भयो, ड्राइभर्स त्यत्तिकै बेनिफिट भए। सो त्यो एउटा बाटो छ, होइन? सेकेन्ड भनेको डेफिनेटली एउटा टेक चाहिएला। It's not just about investment अथवा कसले बढी पैसा खर्च गर्छ भन्ने मात्र चाहिँ हुँदै होइन। So it's about technology, execution, कसकोले चाहिँ अपरेसनली भित्र गएर त्यो भनौँ न प्लेबुकले चाहिँ बाहिरको प्लेबुक ल्याएर कपी पेस्ट गरेर पनि चल्दैन, होइन? एक्ज्याक्टली नेपालको मार्केट चल्दैन। सो त्यसको लागि डिप अन्डरस्ट्यान्डिङ अफ नेपालको मार्केट र काठमाडौँको मार्केट, काठमाडौँको सिटिज, त्यो गल्ली, होइन? कुनैमा एयरपोर्ट कहाँ टाढा हुन्छ, हामी आफै गयौँ भने सिटीको कति बाहिरबाट 30 किलोमिटर ट्राभल गरेर सिटीभित्र छिर्छौँ होला। हाम्रो सिटिज कसरी बनिएको छ, कसरी ट्राभल हुन्छ, कम्युट कसरी हुन्छ, त्यो सबै चिजलाई त्यो एपमा अथवा त्यो टेकमा ल्याउन सकिएन भने you will not win it. अनि I think त्यो डिपर अन्डरस्ट्यान्डिङ गरेर जसले सक्छ र मार्केट प्लेस हो, त्यो कारणले डिमान्ड र सप्लाई दुवै साइडलाई ब्यालेन्स गर्न सक्यो भने I don't think कसैले आएर कसैलाई रिप्लेस गर्छ। र आजको दिनमा नि रिप्लेस कोही पनि छैनन्, मार्केट साइज नै बढिरहेछ, होइन? जस्तो त्यो हामी भन्छौँ नि पहिला नि कम्पिटिसनले त्यो पाइ बढ भनौँ पाइ बढा जस्तै, I think the pie is becoming bigger and bigger. So सबैको लागि आफ्नो बिजनेस गर्नको लागि ठाउँ छ, अनि यसले अझै बेटर नै बनाइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अग्रिड। तर याङ्गोको केसमा चाहिँ I think जुन मोडल छ नि त्यो फ्लिट मोडल, त्यो चाहिँ गेम चेन्जिङ भएको हो कि नेपालको केसमा?
हजुर,
किन भन्दा अरू कसले लिएर आएको थियो यो मोडल, कसैले लिएर आएको थिएन।
छैन। So we were the first one to आजको दिनमा ओन्ली वान प्लेयर पनि जसले यो मोडलमा काम गर्छ, होइन? त्यो कारणले गर्दाखेरि डेफिनेटली आजको दिनमा ड्राइभरको सपोर्ट, ड्राइभरलाई अझै अझ फ्लिटमा त नम्बर्स are not त्यति ठुलो भइसकेको छैन। आज हामी धेरै सानो छौँ। पार्टनर्सहरूले आफ्नै फ्लिट हायर गरेर अथवा भनौँ रेन्टलमा राखेको नम्बर्सहरू are smaller, तर होपफुल्ली विथ टाइम ग्रो गर्छ त्यो पनि, होइन? किनभने काठमाडौँमा अहिले भने 1 लाखको नम्बरमा हामीसँग 1000 पनि छैन होला, होइन? सो 1% पनि छैन। सो 1% नभएको चिजलाई बढाउनु छ, अनि जुन दिन बढ्छ I think अझै बेटर हुन्छ। तर हाम्रो मोडल डेफिनेटली पनि वाइ अघि मैले स्टार्टिङमा पनि भने हामी किन यति छिटो सबैको फोनमा पुग्यौँ अथवा डेली युजमा पुग्यौँ होला भन्दाखेरि पार्टनरको रोल बिगर छ, अनि त्यसपछि टेक्नोलोजी नै हो अर्को चाहिँ।
अनि यो पार्टनरको रोल संसारमा अरू कुनै पनि राइड हेलिङ कम्पनीले अडप्ट गरेको छैन,
कतिवटा देशमा कम्पिटिसनले कपी गर्छन् भनौँ अथवा they try जुन देशमा काम गर्छ डेफिनेटली, because उनीहरूले धेरैले गर्छन्, तर इन्हेरेन्टली त्यही इन्हेरेन्टली के को लागि बनेको भन्ने पार्ट हो, लाइक के प्रिन्सिपल लिएर सुरु गरेको चिज हो भन्नेले नै म्याटर गर्ने भयो।
सक्सेसफुल छन् कि छैनन् भन्ने कुरा हो।
हामी अहिले मैले स्टार्टिङमा भने हामी लोकल अन्टरप्रिनर्स बिजनेसेसहरूलाई एम्पावर गर्न बनेको टेक भयौँ। सो त्यो कारणले गर्दाखेरि हाम्रो मोडलै यही भयो। सो आजको दिनमा अरूले हामीलाई जे भने पनि हाम्रो मोडलै यही हो। समन ट्राइज, तर उसलाई उता अब बल्ल फलो गर्नु भयो, उसले टेकै बनाएको छैन। हाम्रो tech is build to work not directly with drivers, through partners.
होइन? हामी काम गर्ने टेकै छैन, हामीसँग सिधै ड्राइभरसँग गर्ने टेकै छैन होला क्या, which we can't do it. So त्यो कारणले गर्दा, तर अरूसँग त त्यो पनि छ, अनि they are building होला अर्को। सो त्यो कारणले गर्दाखेरि हामीसँग कम्पेरिटिभ भनौँ न कम्पिटेटिभ एज चाहिँ यसमा हायर छ। तर अरू पार्टनर्सहरू, अरू कम्पिटिटर्सहरू अरू ठाउँमा धेरै देशमा पार्टनर मोडल फलो गरेका छन्।
यो हाम्रो टेक, हाम्रो म्याप या हाम्रो एक्सपिरियन्स, हाम्रो मोडल भन्दै गर्दाखेरि help you understand how big is Yango? I mean, like, किन भन्दाखेरि हामीले अब मेरो पनि सुरुमा पर्सेप्सन चाहिँ भनौँ न चेन्ज भएको थियो कि जब मैले दुई तिनजनासँग कुरा गर्न थालेँ, अनि जब मैले I real त्यसपछि रिसर्च गर्न थालेँ याङ्गो भनेर, होइन?
हजुर।
Help you understand how big is Yango?
So 30-35 countries, ride hailing 30-35 कन्ट्रिजमा, because कतिवटा देशमा हामी याङ्गो प्ले मात्र छौँ होला, होइन?
Yango Play त्यो भनेको ओके,
play मात्र। सो नेटफ्लिक्स, सो नेटफ्लिक्स भनौँ, एमाजोन प्राइम भनौँ, होइन? सो ओटिटी प्लेटफर्म छ हाम्रो याङ्गो प्ले भन्ने छुट्टै।
ओटिटी
So we have 20 different Yango ग्रुपभित्र 20 different, 20+ different कम्पनीजहरू, प्रडक्ट अथवा कम्पनीज नै भनौँ हामी, होइन?
प्रोडक्ट्स भन्न मिल्यो त्यसलाई?
अब यसमा लेट्स चाहिँ याङ्गो राइड एउटा भयो, याङ्गो डेलिभरी अर्को भयो, याङ्गो फुड अर्को भयो, याङ्गो रोबोटिक्स अर्को होला, याङ्गो एआई छ, याङ्गोको यास्मिना भन्छौँ, यो एलेक्सा जस्तो प्रडक्ट हुन्छ नि, एसिस्टेन्ट, एआई असिस्टेन्ट, होइन? स्पिकर छुट्टै छ। त्यस पछाडि याङ्गो टेक भन्ने छ, जसले B2B सर्भिसै दिन्छ। सो कसैलाई चाहिँ डार्क स्टोर बनाउनु छ, we build dark stores. कसैलाई
टेक पर्सपेक्टिभबाट
टेक पर्सपेक्टिभमा, कसैलाई एप बनाउनु छ, वाइट लेभल एपै बेच्छौँ हामी। So we have Yango Tech भन्ने, होइन? सो B2B सर्भिसेसहरू छ। याङ्गोको पब्लिक ट्रान्सपोर्टेसनमा छ, होइन? सो हामी पब्लिक ट्रान्सपोर्टेसन त्यही एपबाट we do it. So self driving car छ, होइन, याङ्गोको। त्यसपछि याङ्गोको रोबोटिक्स, अटोनोमस रोबोट्सले चाहिँ दुबईमा जानुभयो भने you'll see food delivering food अथवा त्यो हिँडिरहेको देख्नुहुन्छ। So it is a huge company. त्यही भएर नि टेक भन्न खोजेको। हामी राइड हेलिङ मात्र होइन, तर राइड हेलिङबाट इन्टर गर्छौँ most of the market, because it is हामीले बुझेको चाहिँ युजरलाई डेली परेको प्रब्लममा त्यही हुन्छ कि mobility is a bigger problem. अनि मोबिलिटी सल्भ गर्न सक्यो भने अरू चिजहरू एड अन गर्न सजिलो हुन्छ, त्यसको अराउन्ड इको सिस्टम बनाउन सजिलो हुन्छ। सो त्यो कारणले गर्दा मोबिलिटीकोबाट अथवा राइड हेलिङबाट स्टार्ट गर्छौँ, तर we are not a ride hailing company, we are tech company. जुन याङ्गो ग्रुप अहिले मैले भने जस्तो, it's a really big group, जुन 35वटा देशमा छ। धेरै जस्तै very strong presence in Africa, Latin America, त्यस पछाडि बिस्तारै मेना मिडल याङ्गोको ब्रान्डमा मिडल इस्ट, त्यस पछाडि साउथ एसिया, बल्ल हाम्रो साउथ एसिया चाहिँ पाकिस्तान, त्यस पछाडि बल्ल नेपाल, होइन?
याङ्गोकै ब्रान्डमा
सो साउथ एसिया एक्सपेन्सन्सहरू बल्ल हुँदैछ। अनि अझै उताको एसिया भनौँ, हामीभन्दा अझै साउथ इस्ट एसिया जान बाँकी छ।
इन्डियामा।
छैनौँ, आजको दिनमा प्रेजेन्स छैन, तर that is how we grew. So we started, अनि ह्युज प्रेजेन्स इन यो मिडल इस्ट र यता सिआइएस रिजनमा पनि यहाँ बिगर प्रेजेन्स छ यहाँको ग्रुपको।
सो आजको दिनमा सन्तोषको day in and day out चाहिँ के हो त याङ्गोमा? हामीलाई how does यो तिम्रो टाइम कसरी बग्छ? ओ बग्छ,
भेरी इन्ट्रेस्टिङ क्वेसन। अब भनौँ न तपाईँलाई जर्नीमा मेरो लागि अब I think I will touch a different part of it.
Please please.
मेरो लागि this was a very bigger transition, very big decision, very bigger transition. यही I don't know exactly कहाँ थियो, तर यही ठाउँमा पहिला बसेर अर्को एउटा कम्पनीको बारेमा गफ गरिरहेको थियौँ र पहिलाको अलिअलि फेलियर हुन लागिरहेछ, गाह्रो भइरहेछ भन्ने पार्टबाट सेयर गरिरहेको थिएँ, होइन? 10 वर्ष भयो अन्टरप्रिनरसिपमा लाग्यो। 10 वर्षमा मल्टिपल कम्पनीज बनाइयो, कति बन्द भयो, कतिवटा एड एजेन्सी, मार्केटिङ एजेन्सी, जे पनि भनौँ न, what ever picked up, यो चल्छ जस्तो लाग्यो, सुरुवात गऱ्यो, बन्द भयो, होइन?
What not हो क्या?
जे पनि गरियो। अनि नेपालमा लाइक I think त्यो मार्केटको अन्डरस्ट्यान्डिङ, मान्छे सबै चिज बुझियो भित्रबाट, तर डिप इनसाइड सिकेको कुराहरूलाई स्केलमा जहाँ गएर म स्केलेबिलिटीमा गएर ठोकिरहेको थिएँ। सो जस्तै हरेक बिजनेसमा मैले अफरिङ एप्लिकेसन पहिला भनेको थिएँ, स्केल गर्न मन थियो। स्केल गर्दाखेरि भनौँ we not prepared, फाउन्डेसनै बनाएर हिँड्छ, डलेम जस्तो भयो त्यो बेला। ओहो केक पनि I tried scaling, तर झन् युनिट इकोनोमिक्स नराम्रो हुन थाल्यो स्केलेबिलिटी सँगसँगै। भनेपछि it is better सायद कुनै बिजनेसहरू प्रफिटेबल बनाएर राख्नुलाई सानो एसएमई अथवा सानोमै राख्दा बेटर हुने भन्ने अन्डरस्ट्यान्डिङहरू भयो। अपरेसनली अलिकति कम इन्भल्भ थिएँ 2024मा म ओहो केकमा। अनि ठ्याक्क यो मुभ हुने टाइम हो मेरो लागि भनौँ न। अनि it came beautifully मेरो लागि। सायद कतिचोटि power of social media, I know तपाईँले भनेको एउटा लाइन मलाई पर्सनल ब्रान्डिङको एउटा लाइन छ कि पर्सनल ब्रान्डिङ चाहिँ भइसकेपछि भन्ने होइन कि लाइक फास्टर पुऱ्याउँछ त्यो बाटोमा।
ए अँ,
If you work on your personal branding, कहीँ पुग्नु छ भने या।
म भनिदिउँ, Personal branding is not something you do after you are successful. It is something you do to expedite the process of your success.
yeah, So ठ्याक्कै एक्सपिडाइट गर्ने पार्ट जस्तै I think मेरो भनौँ I used to share whatever I learn, सानो स्केलमा होला, मिस्टेकै होला, म जहिले सेयर गर्ने होला, लिङ्कडिनमा पोस्ट गर्ने, यो गर्ने मान्छे थिएँ। अनि त्यसले मलाई धेरै अपर्च्युनिटिजहरू लिएर आउँथ्यो। सो धेरै ठाउँमा ट्राभल गर्न पाएँ होला त्यही पार्टबाट होइन, पिपल न्यू यो मान्छे यस्तो गर्दो रहेछ, यो रहेछ भनेर त्यसले अपर्च्युनिटीहरू अट्र्याक्ट गर्दै गयो। एन्ड याङ्गो पनि एक्ज्याक्टली त्यसरी भएको। ऱ्यान्डम मेसेज आयो मलाई, "Let's meet for coffee" भनेर। कफी खानलाई, ओके, इन्ट्रेस्टिङ। मैले पनि फर्स्ट टाइम याङ्गोको बारेमा थाहा पाएँ, गुगल गरेँ, हेरेँ होइन, ओके, यस्तो यस्तो कम्पनी रहेछ भयो, गएँ, भेटेँ। अनि 2 hours of long conversation, coffee chat, beautiful conversation about नेपालको मार्केट के भइरहेछ, कस्तो भइरहेछ होइन, अनि के छ, नेपालमा लन्च गर्न सकेला नसकेला भन्ने हाम्रो डिस्कसन हुन थाल्यो। मार्केट रिसर्च सुरु भयो। अनि एउटा टाइम आयो that I will have to lead it भन्ने पार्ट भयो। तर कुनै पनि भनौँ यो मल्टिनेसनल कम्पनी अथवा यत्रो ठुलो कम्पनी जुन ग्लोबल टेक कम्पनीको नेपालको हेड भएर काम गर्नको लागि अहिलेसम्म मेरो एक्सपिरियन्स चाहिँ छैन नि त होइन। I was building a small startup, सानो सानो आफ्नै जे बनाएको छ आफ्नै छ। फर्स्ट जब निरज दाईको सुनेको थिएँ मैले एक्चुली अलिकति, फर्स्ट जब नै फर्स्ट बिजनेस हुन्छ भने जस्तो त्यस्तै थियो मेरो लागि पनि। So everything I learn by myself, सायद यस्तै पडकास्ट सुनेर, किताब पढेर, बुट क्याम्प्सहरू गएर होइन, त्यसरी सिकेँ हो सबै चिज। अब एउटा टाइम आयो जहाँनिर I have to make decision. 10 वर्ष त यसरी बिताएँ, सिकियो, के के बनाएँ पनि। अब I have एउटा अपर्च्युनिटी आएको छ जहाँनिर चाहिँ global tech company, systems, processes, bigger team, एक्लैले decision गर्नको लागि के के गर्नु पर्दो रहेछ, how do scale, त्यो सिक्ने एउटा ब्युटिफुल अपर्च्युनिटी पाएँ। तर अफकोर्स सक्छु कि सक्दिनँ भन्ने एउटा इम्पोस्टर सिन्ड्रोम थियो, but I made a decision भन्छु होइन। ठ्याक्कै एक वर्ष अगाडि I think यति बेला बनाइसकेको थिएँ डिसिजन। एक वर्ष अगाडि डिसिजन बनाएँ। त्यस पछाडि I said, "Okay, I will be part of it, I will lead Nepal." एक महिना I was alone. स्टार्टिङमा we didn't hire big team, एकदमै लिन सुरु गरे हो। सो ड्राइभर अहिले मैले त्यही भएर भने आफै बाटोमा गएको छ, लाइक हुन्छ नि, मेरो ग्लोबल टिम्सहरू सपोर्ट गर्नलाई, लन्च गर्नलाई नेपाल आएको थिएँ। सो बाटोमा कुदेका छौँ, बिहान 7, 6-7 बजी उठेर ट्याक्सी ड्राइभर दाईहरूसँग गएर हुन्छ नि, we are trying to launch a new app, download गर्नुहुन्छ, हेर्नुहुन्छ भन्दाखेरि, होइन हेर्दैनौँ, पहिला गर्नुहोस् न, अनि हामी आफै पछि डाउनलोड गरौँला भन्ने हुन्छ होइन। सो त्यो फेजबाट रिजेक्सन सिक्दै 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 अगाडि बढ्यौँ। अनि for few months I used to do everything भनेको बिहान उठेदेखि डिमान्ड, सप्लाई सबै चिज हेर्नु पर्थ्यो। सो युजरको साइड, ड्राइभरको साइड, त्यस पछाडि कम्प्लेन्ट्सहरू केही आएको छ भने सोसियल मिडिया, नयाँ प्रोजेक्ट, एभ्रिथिङ, पार्टनर ल्याउनु पर्ने छ, पार्टनरलाई ट्रेन गर्नुपर्ने छ होइन।
पार्टनर्सवाला मोडल त डे वानदेखि नै थियो।
डे वानबाट, बिफोर the लन्चबाटै पार्टनर मोडल, तर उनीहरूलाई ट्रेन गर्नुपर्ने छ, like how does it work, त्यो सिस्टम टेक कसरी युज गर्ने, त्यो त मैले सिकेर उनीहरूलाई सिकाउनु पर्ने थियो होइन। सो मैले पनि आफैले कहीँ चलाएको त होइन। सो त्यो फास्टर लर्न गरेर, सिकाएर, उनीहरूलाई इम्पावर गरेर त्यो phase I think we passed it. तर एउटा टाइम पछाडि I started building team. सानो अहिले पनि लिन छौँ, भेरी लिन टिम, बट भनेको not big, more to डिजिटको नम्बरमा पनि छैन हाम्रो कोर बिजनेस टिम होइन। सो it's one डिजिटकै नम्बरबाट we are running this operations, everything, and it's a beautiful, very, I would say, very strong team, experienced team. Corporate अथवा अरू टेक, बिगर टेक कम्पनीज नेपालमै काम गरिरहेको सिनियर पोजिसनको मान्छे, they join the team होइन। So they are part of the team अनि they are building
टेकमा पनि do you have a say? I mean, like tech त सबै ब्याक मेनबाट नै आउँछ होला नि, माथिबाट नै?
टेक सबै बाहिरै बन्छ अफकोर्स, तर से भने जस्तो जस्तै मलाई नयाँ फिचर चाहियो, आई मैले पुस गर्ने हो।
ए Okay,
So it is very deeply, हामी एउटा भन्छौँ गो ग्लोबल गो लोकल भन्छौँ होइन, हाम्रो त्यो के भन्छ values of Yango, go global go local, एकदमै भित्र। जस्तै यहाँनिर मलाई एउटा चिज चाहियो भने I have a way to make it, त्यो बनाउन सक्छु मैले। सो त्यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ it has change, it's mostly data driven. Early morning numbers हेर्छु।
कति बजी सुरु हुन्छ तिम्रो टाइम?
अहिले चाहिँ म 7 बजे स्टार्ट गर्छु। सो 7 बजे जिम जान्छु। जिम जान थालेको 3 महिना भयो, 9 महिना मेरो झन्डै झन्डै वर्कआउट, पर्सनल टाइम, ट्राभल सबै केही थिएन।
ओके,
लाइक I fully day मेरो लागि च्यालेन्ज के थियो भन्दाखेरि पहिला पहिला डिस्ट्र्याक्टेड हुन्थ्यो, पढाउँथेँ पनि, इन्टरभ्युजहरू हुन्थ्यो होला, काहीँ सेसन लिन बोलाउँथ्यो। I used to do everything, but well this 9 1 year 1 year भनौँ, I did not do anything, just Yango.
Just Yango.
अनि त्यो मेरो लागि पनि सक्छु कि सक्दिनँ त म किन मलाई मेरो नेचर नै चाहिँ धेरै ठाउँ जाने, एउटै चिजमा फोकस गर्न सक्दिनँ होला भन्ने थियो। So let me try once, सक्छु सक्दिनँ भनेर हेरेँ, अनि सकिँदो रहेछ। एउटै चिजमा फुल फोकस भएर काम गर्ने, बिहान बेलुका राति एभ्रिथिङ is about Yango, अनि सक्यो भनौँ। अनि सो बिहान अहिले चाहिँ जिम जान्छु, त्यहाँदेखि स्ट्रिमको स्ट्रेट अफिस, ड्यासबोर्ड खोल्छु कतिचोटि बिहानै, अफकोर्स मेसेजेसहरू आएको छ भने त्यो रिप्लाई भइहाल्छ। त्यस पछाडि अफिस गयो, ड्यासबोर्ड खोलेर एटलिस्ट 30 मिनट जस्तो, because there are so many metrics you need to track, सानो सानो डिटेलमा गएर हेर्नुपर्ने हुन्छ होइन। What change yesterday, के भइरहेछ कि छैन डिमान्डको साइडमा, सप्लाईको साइडमा, रिलायबिलिटीको साइडमा होइन, राइड खोज्दा पाइरहेको छ कि छैन, युजरलाई महँगो परिरहेको सस्तो परिरहेको छ कि, ड्राइभरले कमाइरहेको छ कि छैन, जति कमाउनु पर्ने त्यो पैसा पाइरहेको छ कि छैन, you have to check every numbers. अनि त्यो एभ्री डे चेक गर्नुपर्ने नम्बर्सहरू हुन्छ कतिवटा, त्यो हेरिन्छ। त्यस पछाडि टिम छ, सो पार्टनरसँगको मिटिङ्स, त्यस पछाडि नयाँ पार्टनर्स हाल्ने, फ्लिट अपरेटर्सहरू, अब इभी भेहिकल्स इम्पोर्ट गर्ने जसले इन्डस्ट्री चलाउने उनीहरूसँग मिटिङ्स होला होइन, त्यस्तो हुन्छ बढी। अनि कतिचोटि अब सपोर्टमा support team, cross functional team हुन्छ। So good part, I don't कहिले पनि काम नगरे, आफ्नोमा त दुईवटा तिनवटा डिपार्टमेन्ट हुन्थ्यो, त्यहीमा नि आफूले डिसिजन गरेर सकियो। One thing I learn after this was definitely data driven एकदमै छ। I can not just say assume गरेर यस्तो भयो भन्दैन मिल्दैन क्या केही पनि।
A
so त्यो मेरो फर्स्ट एकचोटि मिस्टेक भएको थियो होइन।
based on this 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 हो क्या जे पनि।
So if I have to say something, these are my hypothesis and I will give me this much time, I will test कुन चाहिँ हाइपोथेसिस हो रहेछ भनेर।
ओ nice.
If there is something के भयो भनेर कसो सोध्यो नि, ए यो होला भन्नेवाला नेचरबाटै गयो मेरो होइन। सो आज मेरो टिम एभ्रिथिङ I think त्यो कल्चरले भनौँ न, डेटा ड्रिभन कल्चरले I have to say these are my hypothesis, I check few dashboards अथवा मैले फ्यु मान्छेसँग काम कुरा गरेँ अनि यो देखिरहेको छु, यो हाइपोथेसिस हो मेरो, I will prove something होइन। अनि यस्तो डेटा ड्रिभन छ वान। सेकेन्ड, क्रस फङ्सनल टिमसँग त्यो क्ल्यारिटी र अलाइनमेन्ट ल्याउने भनौँ न होइन। अब सबै आफै गरेर मान्छे आजको दिनमा there is a marketing team, मार्केटिङमा demand marketing, supply marketing छुट्टै होइन, त्यस पछाडि टेक टिम छुट्टै छ, मार्केट प्लेस हेर्ने टिम छुट्टै छ।
टेक टिम त बाहिर नै हो।
सो बाहिरको टिमसँग पनि I work आजको दिनमा of course local team members, partner सबै, तर I work with global team members.
Okay.
So daily मेरो 5 6 6 7वटा मिटिङ ग्लोबल टिम मेम्बर्ससँगै हुन्छ। सो कल्सहरू, सो सप्लाईको लागि छुट्टै होला, डिमान्डको लागि छुट्टै होला, अघि भने जस्तो सपोर्टको लागि छुट्टै, विकली। सो एभ्री कल्सहरू हुन्छ, अलाइनमेन्टहरू बनाउनु पर्ने हुन्छ, मिडिया पिआरदेखि लिएर गभर्मेन्ट रिलेसन्सदेखि लिएर हरेक कुराको लागि हुन्छ होइन। So you just need to have this alignment. अनि मिटिङ कसरी गर्ने, अनि यति धेरै टिमसँग काम गर्ने एक्सपिरियन्स थिएन, अनि यो नभइकन स्केल हुँदैन रहेछ भन्ने चिजहरू थाहा पाइयो। सबै एउटै गर्छु, I will take that responsibility. Beautiful part of being founder, ownership लिन सक्ने, हसल प्लस यो सिस्टम म्यानेज भयो भने अमेजिङ हुँदो रहेछ। अनि I think त्यो भनौँ न, धेरै मेरो टिममा काम गर्ने अथवा धेरै मान्छेहरूले they have experience and told me this कि भनौँ न डिफ्रेन्ट छ अरू कन्ट्री हेड्सहरूभन्दा। I'm different because म ड्राइभर पनि भन्छु होला क्या। अस्ति भनौँ न 2 दिन अगाडि सन्डे I was, म दिनभरि ड्राइभर बनेर काम गरेँ होइन। So I need to understand मेरो एपमा के के फिचर मैले लन्च गर्दा गरेको थिएँ, अब त्यस पछाडि 4-5 महिना गर्न भ्याइनँ होला। So I need to go check के के चेन्ज भइसक्यो आजको दिनमा, जे भनिरहेको छु मैले, म बिलिभ गर्छु गर्दिनँ, फर्स्ट इम्पोर्टेन्ट हो नि त होइन। मैले यो मेक अल यति पैसा कमाउनुहुन्छ भन्नलाई मैले बिलिभ गर्दिनँ भएन। सो if I मैले कमाएँ र मैले देखाउन सक्छु कि हेर्नु त म आफैले ट्रिप गरेको थिएँ अस्ति, I earn 3वटा ट्रिपमा 500 रुपियाँ कमाएको थिएँ घरबाट आउँदा, र यतिभरिमा 2 घन्टा पनि लागेन मलाई यो 3वटा ट्रिप गर्नलाई, 1 घन्टा चान्चुन लाग्यो। सो तपाईँ गर्दै गर्नु भने त अझै बेटर हुनुहुन्छ भन्नलाई कन्फिडेन्सको लागि नै I to do this. अनि त्यस्तोहरू सबै चिज गरिन्छ। सो त्यो हसल पनि छ, अनि सिस्टम सिकिरहेको छु भनौँ। सिस्टम चाहिँ I think धेरै सिक्न पर्ने रहेछ भन्ने फिल भयो। अनि it took me 1 year, अघि पनि भन्दै थिएँ मैले, धेरै मेट्रिक्स, सिस्टम, प्रोसेसेस सिक्नलाई टाइम लाग्यो, तर आजको दिनमा I think I understand it भनौँ।
What is the most, I don't know if this is right question, what is the most trickiest or what is the most difficult part of your job right now? तिम्रो यो चाहिँ अब यो डिसिजन चाहिँ it affects a lot of things, so this is the decision that I really need to.
ठ्याक्कै एउटै भन्दै गर्दा I think सबैभन्दा धेरै चेक गर्ने चाहिँ अघि मैले भने जस्तो त्यो डिमान्ड र सप्लाईलाई ब्यालेन्स गर्ने पार्ट, र न कहिलेकाहीँ अब दुईवटा पार्ट, नम्बर्सले एउटा भन्छ data driven culture versus ground reality। Ground reality बुझ्न सक्ने भने म र मेरो टिम मात्र हो, लोकल टिम जसले डेली यहाँ भिजिरहेछ। अनि कहिलेकाहीँ डेटाले एउटा चिज भनिरहेको हुन्छ तर ग्राउन्ड रियालिटीले कम्प्लिटली अपोजिट भनिरहेको हुन्छ। अनि त्यो चिज if I miss out, जहिले डेटा मात्र ड्रिभन भएर मात्र काम गरेँ भने पनि there is a त्यसले हामी पुरै हार्छौँ होला। सो त्यही भएर अहिले मैले deep understanding of local market अथवा भने यो चिजमा यो बेस्डमा चाहिँ जस्तै मैले आजको दिनमा पानी पऱ्यो भोलि पानी पर्छ अथवा पानी पऱ्यो भने नै पब्लिक ट्रान्सपोर्टेसन अथवा यो राइड हेलिङ इन्डस्ट्री एकदमै अनरिलायबल बन्न जान्छ। किन भन्दाखेरि अफकोर्स बन्नुको रिजन सिम्पल पनि छ फेरि, किन भन्दाखेरि पानी पर्छ आजले चाहिँ 30-40 हजार ड्राइभर्स बाइक राइडर्सहरू चलाइरहेको थियो भने पानी पर्दाखेरि it will be just 5-10%ले चलाउँछ होला होइन।
ए हो,
सो किनभने पानी पर्दाखेरि सबैलाई because कतिको लागि त्यो त फ्लेक्सिबिलिटी हो नि त होइन, it is not compulsion सबैको लागि।
ए
त्यही भएर गिग इकोनोमीको प्रोज कन्स दुइटै छ। सबैजना त कम्फर्टेबल टाइममा काम गरौँ पैसा कमाउँ भन्दा धेरैजना हुन्छ होइन। सो उहाँहरूबाट त अफकोर्स पानी परिरहेछ म किन अहिले काम गर्नु, म घाम लागेको बेला काम गर्छु भन्ने अप्सन छ नि त। सो त्यो घट्छ, घटिसके पछाडि we need to make त्यो टाइम पनि ड्राइभरको लागि अथवा राइडर्सको लागि अट्र्याक्टिभ। सो त्यो कारणले गर्दा भाडा बढ्छ होला। त्यो कति कुराहरू चाहिँ बेसिक प्रिन्सिपल्स बाहिरबाट हेर्दा युजर्सको पर्सपेक्टिभबाट I think education हो। प्लेयर्स ड्राइभरले बुझिसक्नु भएको छ, युजर्सले जस्तै भाडा किन बढ्छ, यो रिलायबिलिटी छैन होइन भन्ने, it is very simple. त्यहाँ लेख्दा पनि हुन्छ। अब हामी कतिजना एपमा त्यति पढ्दैनौँ पनि, अब भाडा बढिरहेको छ सर्च हुन्छ, त्यहाँनिर गएर क्लिक गरेर हेर्नुभयो भने we increase the price temporarily because there is no enough drivers in your area. अनि इन्क्रिज किन गरेको भन्दाखेरि चाहिँ to attract more drivers in your area. अनि ड्राइभरको एपमा देखिन्छ कहाँनिर चाहिँ अहिले डिमान्ड हाई छ र पैसा धेरै छ भनेर।
ए,
सो सबै ड्राइभर त्यहाँ आयो भने अब फेरि नर्मल हुन्छ।
so not every kilometer is equal याङ्गोमा, it depends upon कहाँ सर्ट छ कहाँ।
Very dynamic pricing. So किलोमिटरले मात्र हुँदैन।
ए
सो किलोमिटरले गऱ्यो भने म्याथमेटिक्सको गलत हुन्छ क्या होइन, किनभने जाम हुँदाखेरि नि एउटै दिन्छु, जाम नहुँदा नि एउटै दिन्छु, राति नि एउटा दिन्छु, बिहान नि एउटा दिन्छु, पानी पर्दा पनि एउटा दिन्छु, चाडबाडको दिन पनि एउटा।
एक्ज्याक्टली,
It doesn't make sense. Everything is a very dynamic. अनि अर्को त म सिटीबाट सबर्ब जाँदैछु कि सबर्बबाट भित्र छिर्दैछु कि, so everything has pros and cons. So म यहाँबाट सबर्ब भनेको एउटा बाहिर डाँडामा जाँदैछु भने भाडा महँगो हुनु पऱ्यो अलिकति कम्पेरिटिभली भने चाहिँ लाइक let's चाहिँ केही न केही फ्याक्टरले अलिकति बढाउँछ होला। रिजन के भन्दा त्यहाँ गएपछि मैले नपाउन सक्छु, तर when I'm entering the city मेरो भाडा नर्मल अथवा जे रेट हो त्यहाँ त्यो फ्याक्टरले प्ले गर्दैन, किन भन्दाखेरि यहाँभित्र मैले राइड मजाले पाउँछु।
फर्किँदा फेरि
सो त्यस्तो कुराहरू चाहिँ it's a very dynamic pricing. यति यही एउटा एउटा फ्याक्टरले भन्ने हुँदैन। सो अहिले भने जस्तो रुट कुन रुट लिन्छ, ट्राफिक के छ, त्यस पछाडि कुन टाइम, डिमान्ड सप्लाई, हरेक कुराले फ्याक्टर इन गरेर प्राइसिङ हुन्छ।
Do you ever get overwhelmed?
भइन्छ, नहुने होइन, भइहालिन्छ। तर I feel good चाहिँ कहिलेकाहीँ जस्तै म आजै बिहान एउटा ठाउँमा कफी खानु बसिरहेको थिएँ, अर्को टेबलमा त्यो टकिङ अबाउट याङ्गो के होइन, त्यस्तो बेलामा त्यस पछाडि ड्राइभरसँग म एकदमै राइड लिन्छु आफै दिउँसो, अनि गफ गर्छु। I don't probably सबैलाई म यो मान्छे भनेर भन्दिनँ होला, तर I just go talk to them, के गर्नुहुन्थ्यो पहिला अथवा के गर्छौ भनेर सोध्यो भने त्यो अपर्च्युनिटी जे बनाइरहेको छ नि हामीले, क्या मजा आउँछ कि धेरैजना विदेशबाट फर्केर यही चिज गरिराखेका छन्, गरिरहनु भएको छ होइन। सो मलाई 1 लाख कमाउनलाई विदेश जानु पर्दैन रहेछ भन्ने मान्छेहरू टन्न छन्। स्टुडेन्ट्सहरू बिहान उठ्छु, कलेज जान्छु, 10-11 बजे खाना खाएर टक्क बाइक लिएर निस्किन्छु, 3 घन्टा काम गर्छु, अनि बेलुका जिम जान्छु होइन। अनि कति कमाउनुहुन्छ भने 35-40 हजार त महिनामा I save होइन। You find त्यस्तो पिपल, अनि त्यस्तो ओहो अपर्च्युनिटिज जुन क्रिएट गरेको, अनि I think त्यो ह्याप्पिनेस मजा आउँछ मलाई चाहिँ। त्यो स्टोरीहरू म एभ्री डे नयाँ स्टोरिजहरू लिएर आउँछु नि। आज मैले यस्तो ड्राइभर भेट्यो भने मेरो टिमलाई गएर सेयर गर्छु कि होइन, अनि त्यसले नयाँ पर्सपेक्टिभ पनि दिन्छ, ड्राइभर्सहरू कसरी बसिरहेका छन्, काठमाडौँमा कहाँ बस्दो रहेछन् होइन, बाहिरबाट आएको ड्राइभर्सहरूको अर्गनाइजिङ कसरी हुँदो रहेछ, कसले भनेर यो काम सुरु गरे। I think यो सबै स्टोरी बुझेन भने you can not work around it. So त्यो कारणले गर्दा म चाहिँ ड्राइभरको कथा, म एकदम कम बोल्ने मान्छे थिएँ पहिला होइन, चढ्यो भने ड्राइभरसँग नबोलिकन साइलेन्ट बसेर आफ्नै फोन चलाएर पुग्नेवाला मान्छे। अब अहिले चढ्ने साथ चाहिँ क्वेसन सोधिहाल्छु होइन, के चलाउनुहुन्छ, कति हाल्नु भएको छ, के रहेछ होइन, अनि जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड। कतिचोटि ड्राइभरले मलाई पढाइदिँदैन कि होइन, त्यो ब्युटिफुल पार्ट हुन्छ। जसले चाहिँ एउटा भिडियो बनाएर we tried 3 महिनादेखि एउटा चिज सिकाउनलाई ड्राइभरलाई होइन। मलाई अस्ति ठ्याक्क I was going flying to Pokhara, अनि के अरे फ्लाइट लिनलाई एयरपोर्टसँग बाइक अर्डर गरेको आइहाल्यो। अनि मैले उसलाई सोधिहालेँ के चलाउँछु भन्नु, कुन कुन एप चलाउँछु होइन, किन चलाइरहेको छु यो भन्न सोधेँ मैले, को भन्न सोधेँ। अनि उसले म कम्प्युटर साइन्स पढिरहेको छु भन्यो होइन, ओ इन्ट्रेस्टिङ, कम्प्युटर साइन्स पढिरहेको छु भन्यो। अनि त्यस पछाडि अनि ब्याचलर्स पढिरहेको, गाउँबाट आएर भाइसँग बस्छु काठमाडौँमा, अनि यही पढाएर फी पनि तिर्छु, भाइलाई पनि राखिरहेको छु, पढाइरहेको छु भन्यो उसले। अनि लग्दै गर्दा उसले मलाई चाहिँ अनि त्यसपछि किन याङ्गो चलाउँछु भन्छ, यहाँ त ट्रिप एकदम धेरै आउँछ नि, कुर्नै पर्दैन, यो एकदम धेरै ट्रिप आउँछ भने। ए हो, त्यो एकदम धेरै ट्रिप आउँछ भने आउँछ, तर यहाँ एउटा प्रायोरिटी पोइन्ट भन्ने हुन्छ, यो प्रायोरिटी पोइन्टले कसलाई ट्रिप दिने कसलाई नदिने भन्ने हुन्छ, 100 हुन्छ, यसरी घट्छ यति पोइन्ट, उसले सब मलाई एक्सप्लेन गर्यो क्या। हो यही चिज बुझाइरहेको थियो हामी ड्राइभरलाई होइन। अनि त्यो चाहिँ क्या गुड फिल हुने त्यो त्यति बेला मजा आउँछ।
मलाई के होइन, हाम्रो कन्भर्सेसनमा अहिले मैले एउटा कन्सटेन्टली एउटा के वर्ड रिपिट सुनिरहेको छु भन्दाखेरि चाहिँ यो इभी इभी इभीवाला चाहिँ अब कन्सटेन्टली ऊ होइन। अनि I think Nepal त इभीमय पनि भइसकेको छ, it is four wheel के अरे उसको केसमा, गाडीहरूको केसमा चाहिँ होइन। Where does the EV puzzle comes into a play यो होल हाम्रो लजिस्टिकको एङ्गल या याङ्गोको एङ्गलमा चाहिँ?
सो राइड हेलिङमा, राइड सेयरिङ, राइड हेलिङमा चाहिँ इभीकोमा फोर विलरमा त आजको दिनमा ट्याक्सी कसैले नयाँ ट्याक्सी हाल्छ भने, कालो प्लेटवाला ट्याक्सी हाल्छ भने इभी नै हुनुपर्छ भन्ने छ होइन, नियम पहिल्यैदेखि थियो।
ए हो, नियम आइसक्यो।
त्यही भएर नि अहिले नयाँ ट्याक्सीहरू जति पनि आउँछ यो सी कम्फर्ट अथवा त्यो इलेक्ट्रिक कार नै ट्याक्सी देख्नुको कारण त्यो भयो। सो फोर विलरमा I think private taxi दुवैको एडप्सन हायर हुँदै गइरहेछ। तर टु विलरमा चाहिँ यतापट्टि डेलिभरी अथवा राइड हेलिङ, लजिस्टिक्स, यो कुरियर, यो इन्डस्ट्री इट्सेल्फमा ठुलो टु विलरमा चाहिँ एडप्सन भएको छैन अहिलेसम्म पनि। I think प्राइभेटमा पनि भएको छैन। टु विलरमा हामी अलिक पछि ल्यागिङ नै छौँ, तर it is increasing. जस्तै अहिले चाहिँ अब फ्युल प्राइस इन्क्रिज हुनुको कारणले होला अथवा बेटर टेक्नोलोजी, बेटर रेन्ज भएको स्कुटर्सहरू, बाइक्सहरू आउनुको कारणले गर्दा होला इभीको बढिरहेछ। I would say 1-2%को लेभलमा होला आजको दिनमा टु विलरमा राइड हेलिङमा युज भइरहेको पनि 1-2%को मात्र रेन्जमा छ होला र धेरै अप्सन नै आएको छैन। तर what we see is it's growing. र अब झन् लजिस्टिक्सहरू जस्तै फर इक्जाम्पल क्विक कमर्सहरूको नयाँ चिजहरू खुलिरहेछ, डेलिभरीमा खुलिरहेछ। अब बिस्तारै हरेक कम्पनीजहरूले फ्युल बेस्डमा महँगो परिरहेछ, सबैलाई लजिस्टिक्सको प्राइस घटाउनु छ होइन, कसरी होस् you have to save it, नभए त त्यो इन्डस्ट्री नै चल्दैन। सो त्यो घटाउनको लागि इभी एउटा अप्सन डेफिनेटली हो अनि बेटर अप्सन होला। इभी पछाडि पनि अब कसैलाई फ्यान्सी बाइक नचाहिए होला, फ्यान्सी स्कुटर नचाहिए होला, you just need operational functional scooter जसले चाहिँ काम गरोस्। Let's चाहिँ डेलिभरीमा हिँड्नलाई 100 किलोमिटर दिने राम्रोमा 1 लाख मुनिको भनौँ न, अहिले धेरै रिसेन्टली क्यान्टन फेयर गएर आउने धेरै अन्टरप्रिनर्सहरू छन् होइन।
हो,
So people have come up with new new models, म यो ल्याउँछु डेलिभरीमा अब यति हाल्छु भने धेरै त्यो एनर्जी इन्सपायर भएर एउटा इन्सपिरेसन हो यस्तो एक्जिबिसन्सहरू, and people have come back. अनि सबैजना गफ हुन्छ कि मेरो धेरै एभ्री डे जस्तो भेटेर हुन्छु, अनि they show me different models. यो चाहिँ I think pedal पनि भएको, इलेक्ट्रिक पनि भएको, किनभने पेडलमा त साइकल you can C अहिले डेलिभरीमा साइकल युज भएको, तर काठमाडौँ it's फुडमा चाहिँ स्पेसली, तर त्यसको भन्दा त्यसलाई अझै बेटर अप्सन दिन सक्यो किनभने we feel like कहिलेकाहीँ भनौँ न फुड डेलिभरी गर्दा पानी परिरहेको बेलामा साइकल चलाएर आयो भने आफैलाई त्यो ढिला आइरहेछ गाली गर्न सकिन्न होइन, होइन ढिला भइरहेछ अनि त्यो टाढाबाट आउनु पऱ्यो, अब कि त एकदमै हाइपर लोकल हुनु पऱ्यो, लाइक 1 किलोमिटरभित्रमा हाइपर।
फुडमा चाहिँ स्पेसली है। अनि चिसो पनि हुन्छ कि कहिलेकाहीँ के अरे साइकल सुपर लोकल।
अब त्यो डेन्सिटीमा रेस्टुरेन्ट छँदै छैन नेपालमा। मलाई केएफसी खान मन लाग्यो यहाँ भने मैले केएफसी टाढैबाट 5 किलोमिटर टाढाबाटै मगाउनु पर्छ, अनि साइकलमा आयो भने त it doesn't make sense होइन। सो त्यो कारणले यस्तो खाले भेहिकल्स इभीको टु विलरको I think त्यस्तो इन्डस्ट्रीहरूमा जस्तै क्विक कमर्स, फुड डेलिभरी, त्यस्तो डेलिभरी र राइड हेलिङमा पनि अहिले कुनै कुनै स्कुटर्सहरू आएको छ जुन 200-300 किलोमिटरभन्दा बढी रेन्ज भएको स्वापेबल टेक्नोलोजीको स्कुटर्सहरू आएको छ होइन। So I see the future swappable हुनसक्ला एउटा, किनभने धेरै देशहरूमा फेरि स्वापेबल टेक्नोलोजीले अमेजिङ गरेको छ। It takes time to educate, it takes time to build that infrastructure, charging infrastructure, त्यो स्टेप वाइज भइरहेको छ जस्तो लाग्छ मलाई। अनि कि त स्वापेबल जान्छ कि त ठुलो रेन्ज भएको स्कुटर्सहरू जान्छ, अन्त डबल ब्याट्रीवाला टाइपको जान्छ होला राइड हेलिङमा पनि। र it is good, drivers make more money होइन, किन भन्दाखेरि फ्युलमा बढी पैसा खर्च हुन्छ, ड्राइभर्स र राइडर्सले बढी पैसा कमाउँछन्। सेकेन्ड भनेको इन्भाइरोमेन्टल्ली पनि बेटर भयो। हामीसँग एउटा पार्टनरै छ, I very interesting partner, उनीहरू इन्भाइरोमेन्टल साइन्स पढेको ग्रेजुएट्स, फ्लिट म्यानेजमेन्ट कम्पनी चलाइरहेछन्, 100% इभी।
अनि they are उनीहरूको हरेक महिना रिपोर्ट लिने गर्छन्, इभन टिकटकमा रिपोर्ट सेयर गरेर आउँछन् कति क्लाइमेट कार्बन इमिसन घटाइरहेछौँ अनि this is the impact that we creating भनेर क्या। सो त्यो स्टोरी।
त्यो स्टोरी पनि छ,
अनि maybe for them it is about building EV fleet in long run with climate change subsidized funds and stuff होला उनीहरूको story. I don't know the exact long term plan, but they are environmental science graduates but building fleet company अनि इभी कम्प्लिटली टु विलर्समा होइन। सो त्यस्तो खाले स्टोरी जसले चाहिँ एङ्गलै फरक छ क्या उनीहरूलाई, प्रिन्सिपलै उनीहरूले किन सुरुवात गरेन कार्बन इमिसन घटाउनलाई होइन।
प्रिन्सिपलै अब नाइस।
सो त्यो I think adoption अब अलिकति बजेट हरेक कुराले गर्दा टु विलरलाई पनि अलिकति बढी टु विलरको इभीको एडप्सनलाई हेल्प गर्ने केही बन्यो भने चाहिँ I think adoption मजाले बढ्छ जस्तो लाग्छ।
जब कुनै कुरा बेसिक निड हुन्छ त्यसको फङ्सनालिटीमा बेसी फोकस हुन्छ है, not into aesthetic के है। जस्तै
डेफिनेटली एस्थेटिकले महँगो परिरहेछ भने you're not willing to pay एस्थेटिकको लागि प्राइस नै होइन।
हो।
मलाई त फङ्सनल स्कुटर चाहियो जसले मलाई फङ्सनल बाइक चाहियो जसले मलाई रेन्ज बढिदियोस्, लङ टर्म टिकोस् होइन,
अनि इभन एज अ कस्टमर अब मलाई भैँसीपाटीबाट बर्मल जान छ भने I do not care म कुनमा चढिरहेको छु, र नाइस रिभ्यू हुनु पऱ्यो, अब अभियसली कम्फर्टेबल हुनु पऱ्यो, तर इभी हो कि के अरे फसेल हो कि या के हो होइन, कस्तो देखिन्छ।
कम्फर्टेबल हुनु पऱ्यो। मा त्यस्तो मेक सेन्स गर्दैन भनौँ त्यो उनीहरू। अनि I think Nepal अगाडि नै जस्तो लाग्छ मलाई ओभरअलमा धेरै अरू देशहरूभन्दा। म जस्तै हाम्रै याङ्गोकै प्रेजेन्ट भएको अघि कन्ट्रिजहरूमा हेर्दै गर्दाखेरि सरप्राइजिङली धेरै देशले भन्छन् होइन, like when I talk to them like कस्तो भइरहेछ भन्दाखेरि इभीको अडप्सन फोर विलरमा र टु विलरमा जसरी बढाइरहेको छ मैले फ्लिटको थ्रुबाट, त्यो पनि अचम्म मान्न छन्। टु विलरमा फ्लिट अरू देशमा they don't feel because उनीहरूको सायद त्यो चार्जिङको कस्ट, इलेक्ट्रिसिटीको एनर्जीको कस्ट पनि हाई छ क्या कतिवटा देशमा। त्यो एनर्जीको कस्टै हाई भइसकेपछि फ्युल र यतामा मार्जिनल डिफ्रेन्स भन्यो मजा आएन, तर हाम्रोमा सिग्निफिकेन्ट डिफ्रेन्स छ होइन।
मजा
सो एनर्जीको कस्ट जुन हामीले चार्ज गरिरहेछौँ र फ्युल युज गर्छौँ होइन, पेट्रोल डिजल युज गर्छौँ, I think त्यो difference is super high. So त्यसले गर्दाखेरि people are will shift slowly. I think first इन्डस्ट्रीमा स्विच भयो भने पर्सनल स्विच हुन सजिलो हुन्छ अझ जस्तो लाग्छ मलाई, स्केलमा आउँछ नि त्यता त होइन।
हो।
सो 1 लाखजना राइडरले इभी नै इभी चलाउनु थाल्यो भने I think the emission हरेक कुरा बेटर भइहाल्छ। सो I think कम्पनीजहरू सबै भनौँ राइड हेलिङ कम्पनीज, डेलिभरी कम्पनीजहरूले पैसा बचाउनलाई होस् अथवा इफिसियन्ट बनाउन, अपरेसनली भायबल बनाउनलाई इभी is an option भनेर अगाडि बढिरहेछन्।
तिमी कुनै यो पेट्रोल बाइक र स्कुटरवालाको ओनरहरूसँग बस्नु भएको छैनौ?
बस्छु बस्छु मजाले।
अब के छ स्टेटस? वरिसम छ? Because I think
त्यस्तो वरिसम चाहिँ भनेको देख्दिनँ म होइन, वरिसममै चाहिँ देख्दिनँ because आजको दिनमा पर्सेन्टेजको हिसाबबाट भनौँ न, because 1-2%ले थ्रेटन गरिसकेको हुँदैन होला, त्यही हो बेसिकली होइन। तर उनीहरू पनि अब नेपालमा you we know कि जसले फ्युल बेस्ट लिएर आउँछ उसैले इभी पनि, so people are not so laid back कि मलाई के भइरहेछ थाहा छैन, इभीमा कामै गर्दैन भन्ने छैनन्।
छैन,
सो आइस इन्जिनवाला भेहिकल जसले ल्याइरहेछ टु विलर मोटर बाइक्स, उसले इभी ल्याइरहेछ होला लाइक।
इभी पनि उसलाई प्रोडक्टसँग मतलब छैन, डिमान्डसँग मतलब छ।
सो त्यो कारणले प्रडक्ट लास्टमा अब कता गइरहेछ trend, what is the future, I think उनीहरू पनि इक्वल्ली नै ऊ छन् भनौँ, अवेर छन्।
एक्चुअली म एकदम एउटा सिनियर एक्जिक्युटिभसँग बसिरहेको थिएँ टु विलरको, अनि उनीहरूको कन्सर्न चाहिँ बाइकको सेल्स घटिरहेछ अनि स्कुटरको सेल्स बढिरहेको छ, because scooter चाहिँ ह्यान्डी भयो, जस्तै अब जसले किनिरहेको छ त्यो विदेश गयो भने उसको परिवारले पनि चलाउनु पाउने भयो। अनि स्कुटरमा फेरि अब स्कुटरै किन्ने भने चाहिँ इभीवाला एङ्गल पनि आइरहेको छ भन्नेवाला चाहिँ okay, it's a good perspective.
म अस्ति यही फ्युल प्राइसको जुन भनौँ वार पछाडिको जुन हाइक हुन थाल्यो त्यस पछाडि गफ गरिरहन्थेँ इभीकै जसले डिस्ट्रिब्युट गर्नुहुन्छ अथवा ल्याएर इम्पोर्ट गरेर, उनीहरूले त्यो ऊ चाहिँ के भन्छ इन्क्वायरिज मजाले बढ्यो, सेल्स पनि एक लेभलमा बढ्यो, but I don't think game changer भएन। रिजन के भन्दा कसैले पनि फेरि त्यो लेभलमा स्टकै राखेको हुँदैन होइन। We know कस्तो छ भन्दा नि अब त्यो जानु पऱ्यो, त्यो त्यही अनुसार डिमान्ड गरेर हुन्छ। 81 इन्क्वायरिज कहाँ पुग्यो पुग्यो त्यो टाइममा चाहिँ, because सबजनालाई फ्युल छोडेर इभीमा एक्सप्लोर गरौँ which is the best भन्न खोजिरहेको थियो होइन। सो त्यो त्यति बेला चाहिँ I think कतिजनालाई अब this could be one reason that people will slowly switch. नभए त्यो रियलाइजेसनै थिएन नि एकचोटि जमाना 2015मा I think जति बेला हामीलाई फ्युल क्राइसिस भएको थियो त्यति बेला we understood होइन कि फ्युल कतिको इम्पोर्टेन्ट चिज रहेछ भन्ने त्यति बेला अन्डरस्ट्यान्ड गरेको थियौँ हामीले।
ब्लकेडमा
होइन, हिँड्न पर्ने, इभन यो राइड हेलिङको कार पुलिङ त्यहीँबाट स्टार्ट भएको स्टोरी थियो।
हो।
सो त्यहाँबाट स्टार्ट भएको अब अहिले फेरि एकचोटि I think we kind of understood जस्तो लाग्छ मलाई कि इभी फ्युचर हो र हामी इभीमा गयौँ भने ढुक्क हुन सक्छौँ भनेर। अहिले four wheeler EV plus versus two wheeler के अरे फोर विलर आइसी इन्जिन चलाउनेमा नै डिफ्रेन्स छ। अब फोर विलर इभीलाई स्ट्रेसै छैन।
तर कतै कतै चाहिँ अब यो ब्याट्री टेक्नोलोजीको एङ्गलबाट चाहिँ अहिले अब भर्र त गइरहेको छौँ, तर कति थटफुल्ली गइरहेको छौँ भन्ने कुरा चाहिँ सोच्दाखेरि I don't know अब।
I think त्यो ब्रान्डै फोर विलरमा गुड ब्रान्ड्स, ट्रस्टवर्दी ब्रान्ड्स, त्यस पछाडि गुड पछिको आफ्टर सेल्सको मेन्टेनेन्स सर्भिस सबै आयो, कस्टमर सर्भिस सबै आयो नि त।
कस्टमर सर्भिस
टु विलरमा चाहिँ त्यस्तो नि भएको छैन, फेरि ऱ्यान्डम ब्रान्ड आएको आइछ
भनेपछि त्यो अपर्च्युनिटी छ त्यहाँ अलि
त्यहाँ अपर्च्युनिटी छ, like a big brand, well known brand, त्यो सबै बिट गर्न सक्ने चिज नै आएको छैन। अनि वान्स I think त्यस्तो आयो, like we know that this is going to stick, किन हामीलाई पहिला कुन गाडी किन्ने भन्दा फोर विलरमै किन्दाखेरि पनि यसको चाहिँ यो कम्पनी रहन्छ कि रहँदैन 2 वर्ष पछाडि होइन, त्यस्तो भयो, त्यस्तो पनि।
कस्टमर सर्भिस भयो पनि त होइन, एउटा दुइटा हो।
सो त्यो सोचेर गर्नु पर्थ्यो नि त। सेम डिसिजन अहिले यता पनि छ कि। सो I think त्यो कारणले गर्दाखेरि पनि पिपल don't know switch गर्ने नगर्ने, अनि बेटर टेक्नोलोजी आउँछ कि फेरि एक वर्षमै अहिले किनेर फेरि यो ब्याट्री नै काम नलाग्ने हुन्छ कि। सो I think अनि त्यसपछि भनौँ पछि के भन्छ रिसेल गर्नेको भ्यालु छैन, धेरै कुराहरू I think त्यहाँ क्वेसन मार्क चाहिँ छ, तर बढ्छ जस्तो लाग्छ मलाई। I'm hopeful.
अघि तिमीले अफ the camera एउटा के भन्दै थियौ भन्दाखेरि चाहिँ I think कति पैसा कमाउन विदेश जानै परेन भन्नेवाला एङ्गल होइन। What are the social changes do you anticipate in few years to come? अब जसरी तिमी लागि परिरहेको छौ नि होइन, अब अभियसली पर्सेन्टेज पाइ त बढाउने नै हो, त्यही नै होला I think one of the core focus.
बढाउने definitely.
कस्तो कस्तो सोसल चेन्जेसहरू are you anticipating?
So different जस्तै एउटा फर्स्ट चाहिँ जब क्रिएसन नै हो होइन, जब क्रिएसन इन स्केलमा, किन भन्दाखेरि आजको दिनमा 500 हजारवटा जब क्रिएट गर्नलाई भनौँ न it takes years होला, कतिवटा कम्पनी बनाउनु पर्ला कि एउटा फ्याक्ट्री खोल्नु पर्ला।
एकदम एकदम।
तर यो इन्डस्ट्री यस्तो इन्डस्ट्री छ जहाँनिर सुरु गरेको एक वर्ष भयो होला, I'm 100% sure at least 1 लाखजना मान्छेले याङ्गोभन्दा बढी मान्छेले याङ्गोबाट पैसा कमाइसक्यो होला। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नम्बरमा पुग्नको लागि it makes sense र नेपाललाई त्यो चाहिएको थियो होइन। We know दुई तिन एङ्गलबाट, एउटा धेरै फरेन इम्प्लोइमा जान्छन् आज पनि भनौँ मिडल इस्ट गल्फ कन्ट्रिजहरूमा जानेमा 30, 40, 50 हजारको लागि गइरहेको हुन्छन्। अब they have realise जानै पर्दैन, काठमाडौँ बसेर काठमाडौँ आएर राइड हेलिङ गरेर मलाई बाइक चलाउन आउँछ भने होइन, 1 लाख रुपियाँ कमाउनलाई महिनामा सेभ गर्न 70, 80, 90, अब डिपेन्ड्स अन the different
तर त्यो 70, 80, 90 भनेको चाहिँ एक्सट्रिम गर्नु पर्यो, 8, 10, 12 घन्टै गर्नु पऱ्यो।
पर्दैन, 8-10 घन्टा गर्नु पऱ्यो, 8 घन्टा गर्नु पऱ्यो भनौँ होइन। डेली 8 घन्टा गर्नेहरूले राम्रोसँग चलाउन सक्छन्, लाइक स्मार्ट भनौँ न। Because अघि के भनिरहेको छु मैले भन्दाखेरि you need to know which time is good for you, which time is bad for you, which time त पैसा धेरै कमाइन्छ, त्यो सबै विथ एक्सपिरियन्स आउने चिज नै हो फेरि होइन।
ओके।
अब म आज गएँ, म त आज म आफै आज ड्राइभर बन्न गयो भने मलाई नै कहाँ काम गर्ने कुन गर्ने I know principally, तर एपको युज गरेर मलाई डेली त मैले गरेको छैन नि त, सो मलाई थाहा हुँदैन। तर एउटा ड्राइभरलाई मजाले, राइडरलाई मजाले थाहा हुन्छ कि कुन टाइममा अनलाइन गयो भने बढी अर्डर आउँछ होइन, कुन एरियामा बढी अर्डर आउँछ। सो they know कस्तो खाले अर्डर पिकअप गऱ्यो भने I make more money, so they know that. So त्यो कारणले गर्दा त्यही भएर पनि भन्यो, त्यस्तो कारणले पनि डिफ्रेन्ट पार्छ रेन्ज चाहिँ। तर 8 घन्टा काम गर्ने, 8देखि 10 घन्टा काम गर्नेले मिनिमम 50-60 हजार रुपियाँ त 60 हजारभन्दा तल त हुँदैन, I would like आजको दिनमा हुँदैन होइन, त्योभन्दा माथि नै कमाउँछन्, सेभ गर्छन् भनिरहेको छु, कमाउँछन् भन्दा पनि लाइक सबै खर्च लाइक फ्युल अथवा यो सबै चिज खर्च काटेर पनि त्यति हुन्छ। So I meet every day भनौँ 8-10 घन्टा काम गर्नेहरू, उनीहरूले भनौँ न 1 लाख रुपियाँ 90 हजार रुपियाँ त मैले सेभ गर्छु भन्ने मजाले भेटिन्छ आजको दिनमा होइन। सो त्यो कारणले गर्दाखेरि त्यस्तो जो विदेश जान छोडेर यहीँ बसिरहेछन् धेरैजना outside valley. So we did a survey Kathmandu बाहेक, बागमती प्रोभिन्स बाहेक कुन प्रोभिन्सबाट धेरै मान्छे आउँछन् भनेर काठमाडौँमा काम गर्न भन्ने गरेका थियौँ। मधेसबाट आउँछन्, सुदूरपश्चिमबाट आउँछन्, त्यस पछाडि उताबाट आउँछन् होइन, कोशीबाट आउँछन्। सो यो तिनवटाबाट चाहिँ हेभी आइरहेछन्। अब गण्डकीमा नआउनुको reason maybe there is a small cities already there, त्यहाँ पनि राइड हेलिङ छ होला होइन, सो त्यसले पनि डिफ्रेन्स पारिरहेको छ होला। तर वी स त्यो त्यस्तो त्यस्तो ठाउँबाट आउने र आजको दिनमा हामी आफै यो क्याम्पेन रन गरेर गइरहेछौँ कि अब विदेश जानु पर्दैन, नेपालमै बसौँ, You can earn जति विदेशमा कमाउने यहीँ कमाउन सकिन्छ भन्ने क्याम्पेन्सहरू रन गरिरहेछौँ। काठमाडौँमा मात्र रन गरिरहेको छैनौँ हामी, मधेसको डिफ्रेन्ट सिटिजहरूमा रन गरिरहेछौँ अहिले, होइन, कि अब विदेश जानु पर्दैन यति कमाउनलाई भन्ने पार्टबाट लाइक यहीँ राख्न खोजिरहेछौँ एउटा फर्स्ट। सेकेन्ड, स्टुडेन्ट्सहरूमा लाइक पार्ट टाइमर्सहरू, I have found student जसले यहाँनिर ब्याचलर्स पढ्दै गर्दा दुईवटा खाले, एउटा काठमाडौँ नै घर भएकोहरू पनि भेटेको छु, होइन, जसले यसलाई सिर्फ पकेट मनी, लाइक हाम्रो पालामा 15-20 हजार कमाउनु कति गाह्रो थियो होइन, पकेट मनी 15-20 हजार कमाउनुलाई फुल टाइम जब गरेर 15,000 कमाउँथ्यौँ, होइन।
एकदम।
अब आजको दिनमा it is game, things has changed. एउटाले बिहान कलेज जान्छ, 10-11 बजे घर आएर खाना खाएर बाइक लिएर बाहिर निस्केर 3 घन्टा काम गरेको आधारमा 30,000 जस्तो मजाले कमाउँछन् क्या। सो पेट्रोल सेट्रोल उसको सबै कटाउँदाखेरि 15-20 हजार 25,000 त मजाले सेभिङ छ 3 घन्टामा। अनि फेरि चाहिँ बेलुका जिम गएको छ, त्यस्तो खाले मान्छे नै भेटेको छु स्टोरिजहरू। सेकेन्ड, अर्को खाले चाहिँ बाहिरैबाट आउनु भएको छ, like different part of the नेपालबाट, अनि काठमाडौँमा बसिन्छ, ब्याचलर्स पढिरह होलान्, आफ्नो फ्यामिलीहरू कसैले भाइ बहिनीलाई पनि पढाइरहेको छन् काठमाडौँमा, होइन, अनि एक्लैले त्यो राइड हेलिङ गरेर आफ्नो फ्यामिली पालिरहेछन् कि, अथवा कसैलाई एजुकेसन दिइरहेछ, भाइ बहिनीलाई पढाइरहेछन् काठमाडौँ बसेर, अनि त्यस्तोवाला स्टोरिजहरू छ। सो यो job creation is a biggest एउटा मैले देखेको हामीले क्रिएट गर्ने सोसियल इम्प्याक्ट अथवा नेपालमा राख्ने इम्प्याक्ट। सेकेन्ड, त्यस पछाडि सेकेन्ड युजर साइडमा भइहाल्छ, एक्सेसिबिलिटीको लागि पोइन्ट टु पोइन्ट ट्राभल गर्नु कति गाह्रो थियो, होइन, एउटा ठाउँबाट चोकमा जानु पर्थ्यो होला, भिडभाडको माइक्रो चढ्नु पर्थ्यो, टेम्पो चढ्नु पर्थ्यो, आज परिरहेको छैन, होइन, इजिली मलाई जहाँ जानु लाग्यो रातिको टाइममा पनि राइड पाइरहेछ। सो त्यो सेफर बनाउने पार्टमा जति सेफर बनाउन सकिन्छ, because पहिला त म चढेको कसले भनौँ न कुनै ट्याक्सी नै चढ्यो भने अफलाइन चढ्दाखेरि केही भयो भने ट्रेस गर्नै सक्ने थिएन। आज राइड हेलिङ कम्पनीजहरूले यति धेरै फिचर्सहरू लिएर आएको छ, सेफ्टी फिचर्सहरू, एसओएस, आफ्नो ट्रस्टेड मान्छेलाई लोकेसन सेयर गर्नेदेखि लिएर हरेक कुरा is traceable. So कुन राइडबाट बुक भयो, कसले एक्सेप्ट गर्यो, जिपिएस के भयो, सबै चिज is traceable. So safety अझै बेटर हुँदै गइरहेछ। सो त्यो कारणले गर्दाखेरि accessibility in mobility, moving from one place to other, user साइडमा एकदम राम्रो भइरहेछ। अफोर्डेबिलिटी पनि I think with time जति धेरै नयाँ प्लेयर्स कम्पिटिटर्सहरू आयो, किनभने त्यति धेरै नै अफोर्डेबल बन्दै जान्छ फर युजर्स। अनि मोबिलिटी अथवा एक ठाउँबाट अर्को ठाउँ जाने, किनभने यो त डेली हिँड्नुपर्छ, लाइक लग्जरीको लागि हिँडेर आएन नि त, काम गर्न, पढ्न फरक रिजन होला। सो आफ्नो लाइक हिँड्नुपर्छ, त्यो मुभमेन्ट should be, अहिले हामीले लजिस्टिक्सलाई पैसा घटाए जस्तै त्यो सस्तो भयो भने र फास्टर, होइन, त्यहाँ टाइम सेभ गऱ्यो भने पो I can work more, I can give more productivity, धेरै कमाउँछु होला। सो त्यो कारणले त्यो चिजलाई चाहिँ we try saving people's time कि। सो एक लाइक हाम्रो I don't remember the exact number, तर याङ्गो ग्रुपको there was one video जहाँ रिसर्च गरेको थियौँ हामीले, कति मिलियन्स कि billions of hours in whole हाम्रो युजर्सहरूको हामीले सेभ गऱ्यौँ यो वर्ष भन्ने थियो कि हाम्रो 2025को, होइन। सो एक वर्षमा यति धेरै टाइम हामी सेभ गर्छौँ। सो त्योमा पर चाहिँ तपाईँको एक घन्टा मात्र सेभ गरिदियो इन वान मन्थ, होइन, because of ride hailing, better route optimization गरेर होला, फास्टर इटिए भएर होला, जे होस्। So there are multiple reason त्यो साइडमा छ। र अर्को त अहिले भने जस्तो स्टार्टिङमै छोको पार्टनर्स, बिजनेसेसहरू, लोकल बिजनेसेसहरूलाई एम्पावर गरेर टेक्नोलोजी प्रोभाइड गरेर यहीँ धेरै इकोनोमी ग्रोथ गर्नलाई र नेपालीहरूले अब भनौँ कोही बाइक ड्राइभर राइडर बन्लान्, कोही होइन I can do some बिजनेसै गर्न सक्छु, म केही बनाउँछु भन्नेहरूको लागि पनि ठाउँ छोडेका छौँ, होइन। सो आफै आउँछन्, गर्छन्, टेक्नोलोजी युज गर्छन्। I have seen that. र मेरै साथीहरू, मेरो सर्कलको टाढाको भर्खर फ्रेस ग्रेजुएट्सहरू, होइन, are building those kind of smaller fleet companies. अहिले मैले भने त्यही इन्भाइरोमेन्टल साइन्स पढ्नेहरूले 4-5वटाबाट सुरुवात गरे हो क्या, 2 3टा 4-5वटाबाट they started with, एकैचोटि 100वटा हाल्नुपर्छ भन्ने छैन। सेकेन्ड, म एग्रिगेट मात्र गर्छु। I am good at running ads, मलाई भिडियो बनाउन आउँछ, म राम्रोसँग टिकटकमा भिडियो हाल्छु, ड्राइभरहरूले मेरो भिडियो हेर्नुहुन्छ, नम्बर दिन्छु, नम्बरमा फोन आयो भने म उहाँहरूलाई अनबोर्ड गर्छु, सपोर्ट राम्रो दिन्छु, I will उहाँहरूबाट कमाएको पैसाले अनि I will invest in other कुराहरू भन्नु। सो त्यसरी धेरै ग्रो भएको छन्। सो एग्रिगेटर्सहरूले almost with I would say zero नै इन्भेस्टमेन्ट बिना सुरुवात गरेको business are becoming super big अहिले। सो त्यस्तो अपर्च्युनिटीहरू छ। हामी ड्राइभरको एक्विजिसनको लागि स्काउट्स भन्छौँ, लाइक फ्रेस ग्रेजुएटहरूको लागि त्यहाँ पनि पार्ट टाइम जब्सहरू छ, कतिवटा जब्सहरू छ। कन्टेन्ट क्रिएटर्स, अब you seen I don't know त्यो भिडियोजहरू अहिले ड्राइभर्सहरू राइडर्सहरू एभ्री, अब त्यसमा राम्रो नराम्रो दुइटै भइरहेछ होइन I think. तर सबैजनासँग क्यामेरा छ अहिले, सबजना कन्टेन्ट क्रिएटर हो, they do two jobs at one time. एउटा आफू चलाइरहेछन्, सेकेन्ड भ्लग बनाइरहेछन् होल डे होइन, अनि त्यही त्यहाँबाट पनि पैसा कमाइरहेको छन्। सो कन्टेन्ट क्रिएसन त्यहाँ फर ड्राइभर्स it's a भनौँ सेकेन्ड प्यारल हिँड्ने जब भइरहेछ। सो उनीहरू किन राइड हेलिङ गरिरहेछन् भने कन्टेन्ट बनाउनु पाइरहेछन्, अरू कन्टेन्ट किन बनाएको छ, राइड हेलिङ गरिरहेको थिएँ, कन्टेन्ट बनाएँ। सो बोथ वेज, अब कुन चाहिँ मेरो मेजर सोर्स अफ इन्कमै थाहा छैन होला, because बोथबाट पैसा कमाइरहेको छन् अहिले। सो त्यस्तो पनि भइरहेछ। सो मैले देखेको चाहिँ यस्तो खाले। अनि अर्को त टेक्नोलोजी एडप्सन, हामी मात्र नभइकन, याङ्गो मात्र नभइकन अब I think bigger पिक्चरमा फिनटेक हरेक कुरा, पेमेन्ट्स हरेक कुराको इकोसिस्टम बनिसके पछाडि नेपाल आफै धेरै एडभान्स हुँदैछ जस्तो लाग्छ मलाई। दुई चारवटा कुराहरूले रोकेको कुराहरू पनि भइरहेछ भनौँ। अब रेगुलेसन, हाम्रो पोलिसी मेकर्सहरूले हामीले भनेको फ्युचर बुझेनन् भन्ने कुराहरू पनि अब हुँदैन होला होइन। अब होपफुल्ली भन्दा नि I am 100% sure कि there are people who understand technology, जसले राइड हेलिङ बुझ्लान्, हामीले बुझ्याभन्दा बेटर बुझ्ने मान्छेहरू छन्। सो होपफुल छु म।
यो जुन 8 घन्टा अघि एउटा मेरो क्वेसन दिमागमा अड्किरहेको थियो होइन, यो ड्राइभरहरूले चाहिँ जुन 8 आवर्स दिइरहेको छ नि यो, तर this is not their long term thing के, यो इन्टरमिडिएटरी एउटा केही गरेर आएको छु त्यसको ट्रान्जिसनमा चाहिँ मैले as a rider गरेर आएँ।
Transitioning, it should be transition नै। अब गिग इकोनोमी भनेको त्यही हो होइन, कसैले फुल टाइम गर्लान् because उनीहरूलाई अरू चिज केही पनि आउँदैन, तर usually it is a fall back. धेरै गाह्रो हुने टाइममा, जस्तै म सानो पसल चलाउँथेँ, मेरो पसलमा सेल्सै भइरहेको छैन होइन, I'm not making, भाडा तिर्न सकिरहेको छैन भने मेरो लागि के हो त अर्को आजको दिनमा? मसँग बाइक त छ, अहिले नै हिँड्नु पऱ्यो भने जब खोज्न भने के भन्दाखेरि इन फ्यु आवर्स पैसा कमाउनु सुरुवात हुन्छ। सो त्यस्तो खालेको लागि हो। तर उहाँ सधैँ लाइफ टाइम यही गर्ने भन्नेको लागि बनाएको चाहिँ छैन यो गिग इकोनोमी इटसेल्फ चाहिँ। अब कतिजना ट्याक्सी ड्राइभरहरूको लागि होइन त्यो साइड छ Because पैसा छ, पैसा नभए त कसैले गर्दैन होइन, पैसा छ।
त्यो पनि देखिन्छ हामी कुरा त 20 वर्षदेखि चलाइरहेको छु।
अब कुनै कुराहरूलाई कुनै कसैले गर्ला कतिले गर्दैन, तर I C myself यो इन्डस्ट्रीमा 80-90%, 80% भनौँ अझै होइन, 80% चाहिँ it should be transitioning job एउटाबाट।
तर फर टु विलर्स है, for four wheelers these are generally full time. Because four विलर्समा आजको दिनमा ट्याक्सी मात्र राइड हेलिङ गरिरहेछन् होइन, तर
ले चाहिँ अरू देशमा गयौँ भने फेरि त्यही त छ नि होइन। Because अरू देशमा त्यहाँ पनि मसँग कार थियो, I lost my job, or मलाई एक्स्ट्रा कमाउनु पर्ने छ जसरी भए पनि, I have to build something, loan तिर्नु छ, के गर्नु छ भने I do work.
त्यो नेपालमा कहिले हुन्छ होला?
I don't know, रेगुलेसनको चिज छ अब।
You guys are ready with technology, everything wise, it's just the regulation.
It's regulation change भयो भने मजाले हुन्छ। अब I don't know हुन्छ हुँदैन होइन, प्रोज कन्स दुइटै छ होला। तर if you have to see bigger economy, धेरैजनालाई एक्सेसिबिलिटी अहिले जसरी जब क्रिएट गरिरहेको छौँ त्यस्तै जब क्रिएट र युजरलाई बेटर सर्भिस बेटर एक्सपिरियन्स दिने हो भने त I think regulation अझै ओपन हुनुपर्छ भन्ने हो।
तिमीले टच पनि गर्यो होइन, I would like to build on that. के छ, what's the new Nepal for you? कस्तो फिल भइरहेको छ?
मजाले होप, म फेरि अहिले होपफुल छु भनेको छु, तर फेरि होपफुल छु यसमा त धेरै होपफुल छु होइन। धेरै मान्छे भनौँ आफै इ कमर्स पोलिसी, म योभन्दा अगाडि इ कमर्स पोलिसी बन्दै गर्दा बिलको ड्राफ्टको स्टेज त्यो सबमा पोलिसी मेकर्सहरूसँग, मेम्बर अफ पार्लियामेन्टहरूसँग इन्टरेक्सन भएको थियो। जब बिल आयो, बिल आउने बेलामा फर्स्ट बिलको टेबल भएको दिनमा के भयो होइन, त्यसपछि त्यो सबै चिज सम्झिँदाखेरि त्यति बेला काइन्ड अफ भनौँ न फ्रस्ट्रेटेड थिएँ, यो बेसिक फ्युचर कता गइरहेछ होइन, टेक्नोलोजी कता गइरहेछ त्यो नै नबुझ्ने मेम्बर अफ पार्लियामेन्ट्सहरू थिए धेरैजना। तर आजको दिनमा थिङ्स have change जस्तो लाग्छ मलाई। I would say majority people understand what is technology, what is economy, job creation कस्तो हुनुपर्छ, बिजनेसेसलाई कसरी हेल्प गर्नुपर्छ होइन। नेपालमा भनौँ अब it's not सानो तर रिभोल्युसनरी त्यो लिपफ्रग गर्ने टाइम आएको छ जस्तो बुझिरहेको छु म। र भनौँ अब I not seen bigger steps आज because it's very early to जज तर अर इभ्यालुएट, तर होपफुल छु।
What are you most excited about यो न्यू नेपालमा चाहिँ?
मलाई धेरै, म चाहिँ अब पोलिसिजहरू राम्रो बन्छ जस्तो लाग्छ मलाई। पोलिसिज एज इन कस्तो खाले भन्दाखेरि जहिले पनि पोलिसी चाहिँ स्टार्टअप्स, फाउन्डर्स, टेक कम्पनीज, अझ भनौँ अन्टरप्रिनर्सहरूलाई चाहिँ रेगुलेट गर्ने, क्वेसन गर्ने मात्र खाले अथवा गाली गर्ने, पेनलाइज गर्ने खाले बनाएको छ कि। अनि it should be empowering one होइन एउटा, अनि चेन्ज हुन्छ जस्तो लाग्छ। अब सेकेन्ड रेगुलेसन चाहिँ त्यो स्यान्ड बक्स भन्छ नि होइन, लाइक त्यो बिचमा आजको दिनमा एकदम स्ट्रिक्ट पोलिसी आयो भने त्यसले इनोभेसन रोकिदिन्छ होला, because ठाउँै छैन इनोभेट गर्नलाई। सो आज टेक्नोलोजी यसो इभल्भ भएको छ कि I don't know ride hailing सधैँ म एपै गएर बटन थिचेर कुरेर अनि कुर्छु भन्ने थाहा छैन। It could be just भोइसमा सोधेर भनौँ, we have like हामी रिसेन्टली च्याट जिपिटीसँग याङ्गो इन्टिग्रेट गरेका थियौँ। Like I can just say I want मलाई राइड यहाँदेखि यहाँ बुक गरौँ भन्यो भने अप्सन दिन्छ, त्यहीँबाट बुक गर्न मिल्ने बनाएको छौँ होइन। सो त्यो with time I think you don't need एपै नचाहिन पनि सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि त्यो बन्नेवाला छ, तर हामी फेरि पुरा पछाडि तरिकाको पोलिसी बनाएर त भएन। It should be future centric, future ओरिएन्टेडवाला बन्नुपर्छ भन्ने हो। र त्यस्तो कुराहरूमा चाहिँ होपफुल छु एउटा। सेकेन्ड I think भनौँ यहीँ बसेर भनौँ न लाइक अमेरिकामा त्यो के भन्छ त्यो you can see that American dream भने जस्तो त्यहाँ गएर राम्रो हार्डवर्किङ स्मार्ट मान्छेले सुरुवात गऱ्यो भने you can build empire अथवा you can be billionaire, unicorn बनाउन सक्ने सपना नेपालमा थिएन होइन। एउटा नर्मल मिडल क्लास फ्यामिलीबाट आएको मान्छेहरूले हामीले सपनै देख्न सक्नुहुन्थ्यो। I think त्यो चेन्ज हुन्छ, सिस्टम ड्रिभन भइसके पछाडि अब मलाई if I am doing right, म काम गरिरहेको छु नि बनाउन सक्छु भन्ने I think त्यो कन्फिडेन्स बिस्तारै त्यो डिरेक्सन चाहिँ देखिरहेको छु होइन। I think त्यो डिरेक्सनमा जाओस् मजाले, अनि त्यही नै हो I think मैले देखेको। अनि यङ पिपलहरू धेरैजना पोलिटिकल्ली अवेर भन्न थालेका छन्, I think त्यो पनि एकदम राम्रो साइन हो। तर at the same time I think अन्टरप्रिनर्सहरू सबैजना इम्पोर्टेन्ट इकोनोमी भन्नु पऱ्यो। इकोनोमी ग्रो नगरे चाहिँ सबैलाई थाहा छ केही हुँदैन भने हामी सबैलाई थाहा छ होइन।
केही हुनेवाला छैन।
हामी पोलिटिक्स पनि बुझ्ने, इकोनोमी पनि बुझ्ने, सबै बुझ्ने मान्छेहरूलाई पनि त्यही भन्ने इकोनोमी नै ग्रो गरेन भने जहाँ गयो भने हरेक चिज चलाउन पैसा चाहिन्छ होइन, सरकार चलाउन पैसा चाहिन्छ, विकास गर्न पैसा चाहिन्छ। अनि I think economy should grow, त्यसको लागि बेस्ट पिपलहरू चाहिँ यहाँ आउनुपर्छ भन्ने हो। म उता पनि जानु पर्ला, तर यहाँ पनि लाइक it shouldn't be सबैजना पोलिटिक्समा जानुपर्छ भन्ने छैन। You should be aware about it अनि let's build businesses, let build economy भन्छु म चाहिँ।
What bothers you still अहिले?
पर्सनली त्यस्तो ठुलो बदर त केही नि त्यस्तो छैन होला होइन, यही चिजले रोकेको छ अथवा यसले भन्ने अनसर्टिनिटिज बिजनेसभित्रै हुन्छ। It's not कसैले दुःख दिए होइन, आफ्नै प्रोसेसमा अनसर्टिनिटिज हुन्छ, त्यस्तो कुराहरू इन्टरनल प्रब्लम्सहरू टन्न हुन्छ होला एउटा। सेकेन्ड आफैलाई पनि लाइक कोही मान्छे भनौँ न you have this hunger, जे बनाए पनि पुग्दैन नि अझै होइन। पहिला त्यो भयो त्यसले पुगेन होला, त्यस अझै बढी सिक्न मन लाग्छ, अझै बढी ग्रो गर्न मन लाग्छ। अनि त्यो अहिले पनि छ। I don't know if I will be doing ride hailing in 5 years, 10 years, I don't know होइन। म मेरै टिमलाई मजाले भन्छु होइन, मेरो टिम एकदम यङ टिम मेम्बर्सहरू छन् दुई तिनजना, हिजो बसिरहेको थिएँ अनि उनीहरूलाई मैले तिमीहरूलाई कसैले कुनै दिन पोच गर्न आयो, कसैले त्यो मेरै हाम्रै त्यो 34वटा पार्टनर मध्येमा एउटा पार्टनरले यो छोडिदेऊ न यार यता आऊ, we will build सँगै टुगेदर भन्ने भयो भने पो मजा आयो त होइन। I think similar. अनि यहाँ पनि आफ्नो त्यो एउटा I think त्यो स्काई is a limit भने जस्तो थाहा छैन। अब म कहिले ग्लोबल बिजनेस नदेखेको मान्छे, अहिले I C अफ्रिकामा के भइरहेछ, ल्याटिन अमेरिकामा के भइरहेछ, एसियामा के भइरहेछ, सबै चिज थाहा छ। कुन देशमा कुन इन्डस्ट्रीले राम्रो गरिरहेछ, कहाँनिर मार्केट रहेछ, इन्डस्ट्रीमा ग्याप कहाँ छ, त्यो देखिरहेको छु। सो नेपालबाट बाहिर निस्किने ठाउँहरू पनि हुनसक्छ। अनि I think त्यो एक्सप्लोरेसन भइरहेछ मेरो लागि कि ओके क्यामरुनमा गएर मैले टु विलरको फ्लिट कम्पनी खोलेँ भने यस्तो हुँदो रहेछ होइन। I know that. So फर्स्टमा त सिक्नु पऱ्यो, ग्रो गर्नु पऱ्यो, I think त्यो अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। अनि एउटा टाइमपछि अब नेपालमा मात्र सीमित हुनु भइँदैन होला जस्तो लाग्छ मलाई। I think there is a bigger picture, जुन सपना I think जति माथि गयो त्यति सपना देखिन त होइन, जति टाढा पुग्यो त्यो I think त्यो ड्रिम गर्ने चिजले गर्दा बोदर भन्दा नि I think मजा आइरहेको छ। त त्यसैले आफैलाई कहिलेकाहीँ what is next भनेर कसो सोध्यो भने I don't know the answer, but yeah
त्यो अब इन्टरनेसनल चाहिँ मेबी you can't unsee होला कि है, त्यो पर्सपेक्टिभ के।
अब त त्यही अन्सी हुँदैन होला कि त I should find यस्तो खाले हुक जसले मलाई बाहिरै जान नदिन पऱ्यो होइन। तर आज बाहिर नगए पनि I know that there is a market, there is a opportunity भन्ने चाहिँ थाहा छ भने कसैलाई भन्छु होला, आफू जान नसके पनि आफ्नो केही लिमिटेसन्सको कारणले। तर I have realize, observe, त्यसको लागि भए पनि ग्लोबल टेक कम्पनीजहरू यस्तो चिजहरू आउनुपर्छ भन्छु म चाहिँ। धेरै आयो भने it is not just for investment technology, it is about know how, अहिले भने जस्तो प्ले बुक नै होला, त्यो एक्सपिरियन्स लिएर आउँछ होइन। अनि त्यो सबै गरिसके पछाडि when I'm यहीँ बसेर I am working 5वटा देशको डिफ्रेन्ट मान्छे, 3टा 4वटा टाइम जोनलाई मिलाएर मिटिङ गरिरहेको छु भने त्यो नेपाल बसेर मेरो डेली रुटिनै त्यही छ भने अब I know that म नेपालै बस्नु पर्दैन एउटा ठुलो कम्पनी चलाउनलाई। I can just be in South East एसियामा गएर कुनै देशमा नोम्याड भिजा लिएर काम गर्न सक्छु होला, अरू मान्छे नेपाल आएर नोम्याड भिजामा काम गर्न सक्छन् होला, होइन। सो त्यो अब त्यस्तो खालेमा पुगिसक्यो। मलाई गाह्रो भएको चाहिँ त्यो अर्को म जस्ट यहाँ गएर टच गरेँ, म एकदम फिजिकल इन पर्सन काम गर्ने मान्छे। It took me one, जस्तो मेरो एभ्री डे भर्चुअल कल्स टन्न हुन्छ होइन, मोस्टली अनलाइन नै काम हुन्छ इन पर्सन र दुइटै। त्यो मलाई यताबाट यता मुभ हुनु कति गाह्रो भएको थियो कि, किन भन्दाखेरि डेली 7वटा कल 1 घन्टा लामो भर्चुअल कलमा डिस्कस गर्ने बानी नै छैन। अनि अहिले I think अहिले अब भयो, अब म I'm sure कि म कुनै ठाउँ देशमा ट्राभल गरिरहेको छु भने नि मजाले कम्पनी चलिरहेको हुन्छ। मेरो यहीँको टिमसम्म घर बसेर काम गरिदिन्छु कहिले, आज एकदम फ्लेक्सिबल पनि छ होइन, लाइक कसैले आज डिसाइड गर्यो कि I work from home, meeting सबै अटेन्ड हुन्छ कि, ऊ आफ्नो टाइममा मिटिङमा आउँछ, कलमै बसिन्छ, गफ हुन्छ। अनि त्यो चाहिँ नयाँ स्किल सेट I think यो फ्युचर त्यतै गइरहेछ नि, हामी सिकेनौँ भने गाह्रो हुन्छ। अनि त्यो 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 सिकिरहेको छु।
एक्ज्याक्टली। अनि अरू बिजनेसमा अरू इन्भल्भमेन्टमा चाहिँ कसरी टाइम दिइरहेको छौ त?
स्टार्टिङमा म 8-9 महिना चाहिँ एकदम गाह्रो भयो मलाई, लाइक 8 महिना जस्तो 9 महिना जस्तो त I didn't see anything else than Yango. त्यसपछि हल्का टाइम निकाल्न सकेँ because team grow गर्न थालेँ, अनि भनौँ डेलिगेसन हुन थाल्यो होला, अथवा सबै आफ्नो रेस्पोन्सिबिलिटिजहरू सबै भर्टिकल्स अथवा सबै चिजमा म छैन अब होइन, there are people doing it अनि it's organize well. So त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम निक्लिन थाल्यो। त्यस अहिले जस्तै ओहो केकको अपरेसनली चाहिँ छैन म, तर स्ट्राटेजिक लेभलमा, ग्रोथको लेभलमा, रिस्ट्रक्चरिङको लेभलमा अलिअलि फेरि छिर्न थालेको छु होइन। केही समय मात्र भयो, जे जे बिग्रिरहेको थियो त्यो चिज सुधार्ने कुराहरू होला, त्यस्तो पार्टहरू। सेकेन्ड भनेको वाट्स नेक्स्ट भन्ने फेरि क्वेसन आउँछ होइन, यता त बिल्ड भयो, अब त्यो जेनेटिकली नै भित्र भनौँ न आफूलाई छ जस्तो लाग्छ, भित्र इनहेरेन्टली नयाँ चिज बनाउन मन लागिराख्ने मान्छे, याङ्गोमा नयाँ सर्भिसेस त लन्च गरिरहेको छु, तर what do I want to build, नयाँ कुरा जस्तो देखेको कुरा कोहीसँग मिलेर केही नयाँ चिज सुरु हुन्छ कि होइन, त्यो जहिले एक्सप्लोरेसन भइरहेको छ, त्यो भइरहेको छ। पोलिसीमा हामीले Nepal centre for political leadership भनेर नयाँ पोलिसी मेकर्स, नयाँ पिपल इन्ट्रेस्ट इन पोलिटिक्सको लागि कोर्सेसहरू बनाएर बुट क्याम्प्सहरू गरिरहेको थिएँ राइट बिफोर this याङ्गोभन्दा अगाडि। त्यसमा पनि मेरो को फाउन्डर्सहरू छ, त्यसमा co founders are doing it, I meet them like गफ हुन्छ होइन, because मेरो इन्ट्रेस्ट छ पोलिसीमा पहिलेदेखि नै। सो त्यो त्यो पार्टमा पनि गफ भइरहेको हुन्छ तर त्यस्तो धेरै टाइम दिन भ्याएको छैन। I think with time mature हुँदै गएर अलिकति business mature in that sense त्यो हुन थालिसकेपछि टाइम निकाल्छु होला।
यदि मैले एकदमै सटिक रूपमा सोध्नु पऱ्यो भने चाहिँ जस्तै सन्तोषको लिडरसिप स्टाइलमा आएको चेन्जेस चाहिँ के हो नि यो लास्ट वान इयरमा? किन भन्दाखेरि पहिला पनि त लिडरसिप पोजिसनमा थियो, लिड गरेर आएको थियो होइन, कम्पनी बिल्ड गरेर आएको थियो, अहिले पनि लिडरसिप पोजिसनमा छ, इज केही छ?
भनेको एक्सपेरिमेन्ट पनि गरेको छु होला मैले आफैले होइन, धेरै चिजहरूमा। जस्तै कुनै टाइममा भनेको इन्टरनल लिडरसिप त लिडरसिपमा स्टाइलमै चाहिँ स्टाइलमा चेन्ज होला, तर कोर प्रिन्सिपल त जहिले पनि म मेरो स्टाइलमा चाहिँ जस्तै फर इक्जाम्पल मेरो पहिलाको टिम भनौँ न एकदमै सानो टिम थियो, we grew together, so सबैजना साथी साथी, त्यो तलमाथि नो हायरार्की थियो।
What's the change in style?
अनि त्यसमा प्रोज कन्स दुइटै थियो। भनेको लाइक अफरिङ ह्याप्पिनेसमा एकदम डिफिकल्ट भएको थियो हामीलाई, because त्यो फर्स्ट बिजनेस पनि थियो। पछि त्यही चिज चाहिँ कम्पनीलाई गाह्रो हुन थाल्यो, किनभने कसैले अकाउन्टेबल बनाउनै सकेन, कसैले कसैलाई बनाउन सकेन। सो because सिस्टमै थिएन होइन। साथी साथी हिजो राति सँगै पार्टी गरिरहेको छ, बिहान एउटा डेलिभरीमा जानु पऱ्यो, अर्कोले अर्डर लिनु पऱ्यो, उनीहरू म उठे होइन उनीहरू उठ्दैन फिक्स, त्यस्तो 3 दिनहरू थियो 10 वर्ष अगाडि होइन। त्यसपछि अर्को कम्पनीमा I tried building हायरार्किजहरू पनि, जस्तै ओहो केकमा there was hierarchy होइन, मलाई सर भन्ने मान्छे थियो होला, नभए त्यो त्यो भेट्दैन नि युजली होइन। त्यस्तो चिजहरू पनि ट्राई गरेँ, त्यसको पनि प्रोज एन्ड कन्स दुइटै भयो कि I have top managers अथवा डिपार्टमेन्ट लिड्सहरूसँग चाहिँ त्यो इन्फर्मल त्यो लेभलको बनाएँ, तर भित्र के भइरहेछ थाहा नहुने भइसकेपछि कतिचोटि ग्रो गर्नलाई you cannot do that. अहिले यहाँ चाहिँ जस्तै फर इक्जाम्पल म एक दुईवटा कुराहरू, एउटा टिम अहिले जस्तै बनाउँदै गर्दाको टिम नो हायरार्कियल, एकदमै culture is very like let's say like hustler, त्यो एउटा गरिहालौँ भन्नेमा, अनि लास्टमा काम हुनु पऱ्यो, रिजल्ट म्याटर्स भन्ने, अनि त्योवाला छ। सो एक्लै अर्कालाई एकदमै चेक एन्ड ब्यालेन्स र सिस्टम ठिक ठाउँमा छ है भने जस्तो कल हुन्छ, like people are very serious about their work, like result छ, सब चिज केपिआई मेट्रिक्स छ, I know what goal I am Going after in 6 months. मेरो ओकेआर केपिआइज क्लियर छ, टिमको त्यही अनुसार क्लियर छ। सो क्यास्केडिङ रूपमै हुन्छ होइन, सबैको आफ्नो छ अनि everyone is working, so we know that. So it's very clear कि म कहाँ पुग्नेवाला हो 6 महिनामा होइन। सो सबलाई आफूलाई त्यो थाहा छ। सो त्यो भइसके पछाडि हायरार्की नै चाहिँदैन होइन। सो त्यो एउटा भयो। अर्को चाहिँ मलाई गाह्रो भएको भनौँ न, अहिले भने जस्तो अलाइनमेन्ट बनाउनु पर्ने, डिसिजन फास्ट गर्ने मान्छे। अब पहिला त अहिलेको अहिले डिसिजन हुन्थ्यो, अब अहिलेको अहिले डिसिजन हुन गाह्रो हुन्छ यहाँ, किन भन्दाखेरि it's a big company. Big कम्पनीको एउटा चिज के हुन्छ, you have to align with lot of people होइन, क्रस फङ्सनल टिम हुन्छ। मैले आज मार्केटिङमा आइडिया आयो, तपाईँहरू म डिस्कस गरेर let's execute भन्थ्यो होला मैले, ओहो के भयो यहाँ let's execute भन्नुभन्दा अगाडि there is a person जसले होइन, यहाँनिर मार्केटिङ लिड छ जसको कामै त्यही हो, I have to go talk, align गर्नु पऱ्यो, हामीले यसलाई राख्ने कि नराख्ने।
डिसिजनमा आएपछि छ क्या।
अनि त्यो चिज चाहिँ भएन भने स्केल गर्न सकिँदैन, because everything is dependent on me. मैले जसरी डिसिजन गर्दै ए वायर डिसिजन भयो भने मजा आएन। सो आफ्नो की फोकसेस सबैको ग्रोथ छ अहिले भने जस्तो, it's very organise. अनि त्यो चिज नभयो भने हामी स्केल हुँदैन रहेछौँ। सो भन्ने चिज त्यो स्ट्रक्चर इन प्लेस ल्याउनलाई चाहिँ सिकेँ भन्छु म अहिले। अनि it was difficult transition चाहिँ अहिले भने जस्तो फास्ट गरेर मान्छे यहाँ यसो म ट्र्याप भयो कि क्या भइरहेकोबाट मुभ अन भएर okay this is a part of thing, त्यो इन्टरनलाइज भयो कि सबै ममा भइदियो भए त यो यत्रो ठुलो हुनै सक्दैन नि। यत्रो ठुलो हुनको लागि it should be in structure. अनि त्यो स्ट्रक्चरमा कसरी काम गर्ने भन्ने पार्ट सिकेँ भन्छु म अहिले चाहिँ।
अनि how does it feel to be in a position where you have to report to someone? Because पास्टमा त रिपोर्ट नगरे नि हुन्थ्यो, रिपोर्ट गर्ने मान्छे थिएन, you the के अरे द गाईहरू।
थिएन यहाँ पनि I think कस्तो छ भन्दा रिपोर्टिङको चाहिँ कसलाई रिपोर्ट गर्ने अथवा कस्तो छ भन्ने कल्चरले नै यहाँ अहिले हायरार्किकल भन्दा अफकोर्स स्ट्रक्चरली हायरार्किकल हुन्छ, मैले कसैलाई रिपोर्ट गर्छु उसले उसलाई गर्छ होला, त्यो सबै चिज छ in place. But again normal डिसिजन्सहरू हरेक कुराहरू लाइक आफ्नो ठाउँमा त्यो लिडरसिप स्टाइलै त्यही छ। जस्तो मैले जोसँग काम गर्छु, रिपोर्ट गर्छु, उसको नेचरबाट मैले धेरै कुरा सिकेँ क्या लिडरसिपमा। एम्पथी मैले कता कता लुज गरेर रहेछु भन्ने फिल हुन्छ कहिले काहीँ, त्यो हुन्छ नि विथ टाइम छिटो छिटो ग्रो गर्दाखेरि टिमको एम्पथाइज गर्न सकिनँ, मेरो टिम नै ग्रो भएन भने म एक्लै ग्रो गरेर कहीँ पुग्दैन भन्ने होला। सो अहिले मलाई त्यो उसले मलाई जसरी ग्रो गराउनलाई हेल्प गर्यो the same thing मेरो टिममा गएको छ होला। I know that म मेरो टिमलाई नि मजाले भन्छु, किनभने मेरो टिम मभन्दा एक्सपिरियन्स्ड मान्छेहरू छन् मेरो टिममा होइन, मभन्दा धेरै बिग मल्टिनेसनल कम्पनीजमा काम गरेर एक्सपिरियन्स मान्छेहरू आएछन्। सो उनीहरूसँग मजाले ओपन डायलग नै हुन्छ। I launch the company, I am heading it for my own reasons and they are there for their own reasons, आफ्नो एक्सपर्टिजहरूले। अनि म अस्ति के भनिरहेको थिएँ भन्दाखेरि चाहिँ सबै आफै गरेर बानी, कहिलेकाहीँ एक दिन के भयो भन्दा एउटा पार्टनर 34वटा पार्टनरमा एकजना पार्टनर कम्पनीको कोही सिधा मेरो अफिसमा ड्याङ्ग आए, अरू खोइ त भनेर सोधेँ होइन, अनि कसलाई खोजेँ भन्ने भयो मलाई, अनि कसलाई खोज्नु भयो भनेर सोधेँ मैले। अनि लास्टमा मैले तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ भन्नु होइन, अनि त्यस पछाडि I felt really happy, तपाईँ के गर्नुहुन्छ मलाई सोध्यो उसले होइन। अनि त्यस I felt really happy, मैले गएर टिमलाई भने अब फर्स्ट टाइम आफ्टर अलमोस्ट भनौँ अलमोस्ट इयर कसैले मलाई याङ्गोभित्रमा तपाईँ के गर्नुहुन्छ भने एउटा पार्टनरले मलाई सोध्यो क्या। सो मेरो टिमले अब सबै ह्यान्डल गर्ने रेडी भइसकेछ होइन।
Exactly, exactly.
अनि तर you feel missed out at the same time, ओहो म छैन भन्ने नि हुन्छ। अनि त्यो छोडेर डेलिगेसनमा जाने को मुभमेन्ट मलाई गाह्रो चाहिँ भयो, तर I think I am in that process. अनि मजाले अहिले I have no त्यस्तो ऊ पनि भन्छु अट्याचमेन्टलेस, र नभए त म सबै आफै गरेर त कहीँ पुग्दै पुग्दिनँ।
अट्याचमेन्ट लेस हुँदै
अनि त्यो एम्पथी कल्चरल, अनि त्यो एम्पथी मेरो टिमसँग मजाको छ अहिले।
एक्ज्याक्ट कल्चरली नै फिट हुन्थेन नि, किनभने कम्पनीको कल्चरै।
जस्तै कोहीलाई के पर्यो लाइक ग्रो गर्ने, एभ्री डे म टाइम स्पेन्ड गर्छु। टिम मेम्बरसँग वान अन वान बस्नै छोडिसकेको थिएँ म पहिला कम्पनीहरूमा। I have a routine अहिले होइन, हरेक टिम मेम्बरसँग monthly one on one call हुन्छ, 1 घन्टा रिल्याक्स बसेर we just talk होला होइन। विकली कामको हुन्छ त्यति बेला we don't talk about work पनि होला, we just talk about growth, के भइरहेछ कस्तो भइरहेछ। अनि त्यसको इम्पोर्टेन्सले बोन्डिङले काम कहाँ पुग्छ पुग्छ क्या। सो फिडब्याक उसले मलाई दिने, मैले उसलाई दिने, we do it in that one on one. So त्यस्तो खाले सानो सानो डिटेल अफ लिडरसिप स्टाइल अथवा म्यानेजमेन्ट स्किल सिकिरहेको छु, अनि मजा पनि आउँछ। र पुस त्यो अहिले भने जस्तो यो ओकेआर रिजल्ट्स केपिआई गोल्सले दुवै साइड प्ले गर्छ। एउटा चाहिँ कहिलेकाहीँ चाहिँ यो फिल यो त एउटा लुप हो होइन, एउटा अचिभ गर्छु त्यो I want achieve more अर्को भन्ने पनि लाग्छ, तर त्यसले एउटा एङ्कर पनि दिन्छ कहाँ जान लाग्यो त। I'm pretty clear कि मेरो एउटा मिटिङमा बसिरहेको छु, यो मिटिङ मेरो लागि इम्पोर्टेन्ट हो कि होइन किन थाहा भइहाल्छ।
म कहाँ टाइम वेस्ट गरिरहेको छु कि गरिरहेको छैन। सो त्यो चाहिँ क्ल्यारिटी आउँछ if you have that goals. र अब रिपोर्टिङ त्यही गोल्स अनुसार त हुन्छ होइन।
अहिले त you are mostly working with very young team.
Overall Yango group, Yango नै it's I think very globally पनि very young people are there होइन, यङ पिपल। अनि त्यति बेला फिल हुन्छ भर्खर 24 वर्षको भनौँ न, 24 वर्ष 23-24 वर्षको fresh graduate leading a vertical in Yango group, you feel like okay यहाँ त कतिचोटि ओभर अचिभ गरेँ भन्ने फिल हुन्थ्यो नि पहिला, त्यसले अझै ह्युमिलिटी र हम्बल बनाउँछ क्या, ह्युमिलिटी बढाउँछ जस्तो लाग्छ मलाई, हम्बल बनाउँछ कि ओके कहाँ पुगिसक्यो, like I have to catch up भन्नेवाला होइन।
Humble बनाउँछ।
सब डेभलपर्सहरू, टेकको पिपलहरू, what they are building right now, you see it, अरू देशको आफ्नै एजको मान्छे र त्यो कम्पेयर पनि हुन्छ कतिचोटि, अनि त्यसले नि मजाले हम्बल बनाउँछ भन्छु। तर नेपालको टिम पनि मिक्स छ, तर भनेको I'm not the youngest, I am not the oldest, I would say I am ठ्याक्कै एभरेज, मेरो अस्ति गरिरहेको थिएँ एभरेज एजमा म पर्छु।
Old age, okay. अहिले कस्तो अब के छ यार तिम्रो outlook towards the new Gen Z या जुन युथ छ अब हाम्रो होइन, तिम्रो ओभरअल अब्जर्भेसन केही छ?
अफकोर्स काम गर्नलाई कतिचोटि भनौँ न लिडरसिप सिस्टममा त्यहाँ पनि कति गाह्रो हुन्छ होइन। जस्तो फर इक्जाम्पल आफू जस्तो पेरेन्ट जस्तै भइन्छ नि आफू नि, मेरो पालामा म यो गर्थेँ यार, म बिहान उठ्थेँ, कहिलेकाहीँ हुन्छ कि मेरो टिम मेम्बरसँग यङ मान्छेहरूसँग तिमीहरू कस्तो के गरेर यार let's push भन्नेवाला आउँछ। बट अगेन इभल्भ हुनुपर्छ भन्ने मैले देखेँ चाहिँ यो चाहिँ बिजनेसभन्दा पनि I learn it from कम्युनिटिजहरू। म धेरै कम्युनिटिजहरू जोइन गरेर लिडरसिप पोजिसनमा पुगेको भएर विथ टाइम मैले 5 वर्ष अगाडिको त्यो संस्था, त्यो कम्युनिटी कस्तो थियो र कस्तो इभल्भ भइरहेछ भन्ने देखेको छु। र I have agreed कि पिपल आउँछन्, उनीहरूले नै आफ्नो भ्याल्युज सेट गर्छन्, आफैले इभल्भ गर्छन् र त्यस्तै जानुपर्छ, बगेन म अड्केर बस्यो भने गाह्रो हुन्छ भन्ने मैले देखिसकेको थिएँ त्योमा। किनभने त्यहाँ चाहिँ त्यो एभ्री इयर नयाँ मान्छे जोइन हुने अनि पुरानो मान्छेको कल्चर पनि मसँग मिक्स्ड हुन्छ नि, यताको पनि छ यताको पनि छ, अब वेयर should I go भन्नेवाला एउटा फ्लो। अनि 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 1-2 वर्ष पछाडि त्यो कम्युनिटी फेरि कम्प्लिट डिफ्रेन्ट भइसक्यो होला कि। सो जेनजी अथवा भनौँ अब नयाँ जेनेरेसन्सहरू जुन आइरहेछ, काम गराउन गाह्रो हुन्छ होला होइन, लाइक कामको स्टाइल अफ वर्किङ फरक छ होला। अनि त्यस पछाडि त्यो सबै कुराहरू हामीले एज अ म्यानेजर अथवा as a leader we have to learn जस्तो लाग्छ मलाई। If you don't learn it's gonna be super difficult working with them होइन। सो हामीले पनि त्यो एडाप्टेबिलिटी उनीहरूसँगको सिक्ने गरेन भने फेरि एकदमै त्यो नराम्रो म्यानेजर अथवा त्यो बसवाला बनिन्छ होला, which will not take you us far होइन।
Or anywhere.
so हामी Anywhere नराम्रो भनौँ लिडर भएर त काम भएन। सो I think त्यो उनीहरूसँग बुझ्ने अनि उनीहरूले जे सिकेका छन् उनीहरूलाई जे नर्मल लाग्छ you try होला। It's not कि उसलाई पनि आफ्नै म यस्तो गर्थेँ भन्न नपाउने होइन, तर बोथ साइड सुनिसके पछाडि okay this is normal, I have to normalize this भन्ने पार्टमा कति कुराहरूमा वर्किङ टाइम होला। म भनौँ न 5-7 वर्ष त पैसा नकमाइकन फ्रीमा काम गरेँ, भोलिन्टियर गरेँ। आजको दिनमा कोही भोलिन्टियर गर्नै आउँदैन, डे वानमा I want this much भन्नेवाला आउँछन् होइन। अब थिङ्स have change होइन, अनि I have to adapt देख्छु म। तर tech wise I think amazing हुनेवाला छ, एआई वाइज अमेजिङ हुनेवाला छ होइन। तर त्यसमा पनि I think the जेनेरेसनभन्दा पनि एजभन्दा पनि अब आजको दिनमा एआई हाम्रो जेनेरेसनमा अथवा हामीभन्दा माथिको जेनेरेसनमा धेरै युज गर्ने मान्छे छन् होइन। त्यो यङ हुँदैमा गर्छन् भन्ने छैन, तर अपब्रिङ्गिङ नै फरक छ भन्छु I think. त्यो like what they have seen, what we have seen in ऊ र हामीभन्दा अगाडिकोले देखेको त्यसरी नै एडप्ट जसले गर्यो त्यही नै ग्रो गर्ने हो जस्तो लाग्छ मलाई।
Amazing. मजा आयो मलाई। I think हामी लामै कुरा हाल्यौँ। Thank you so much for the time, really appreciated. अनि it's always I think हाम्रो कम्युनिकेसनमा बिचमा कुरा नगरे पनि every time I talk to I मतलब त्यो नै फिल हुँदैन क्या होइन। अनि इन्जोय the conversation. केही छ जहाँ जाँदै?
छैन दाइ, thank you so much for inviting. मैले भने जस्तो कस्तो हुन्छ थाहा छैन, नयाँ इन्डस्ट्रीको बारेमा गफ गर्न आइरहेको थिएँ, नयाँ चिज काम गरेको बारेमा भन्न आइरहेको थिएँ। फर्स्ट टाइम मजाले यसरी क्यामेरामा भनिरहेको, so different experience, first one but not the last one. I think this is the starting one होइन, स्टार्ट गरेँ।
100%.
I feel excited, thank you for the opportunity. अनि त्यही हो, म आइसी यङ मान्छेहरूलाई जसले अर्ली स्टार्ट गरेको छ, जस्ट ग्रो, लर्न नयाँ स्किल्स, ग्रो गर्नुहोस्, अपर्च्युनिटी टन्न आउँदो रहेछ जस्तो लाग्छ। एउटा आजको दिनमा let's think big tech company सब नेपाल आयो भने त्यसको कन्ट्री हेड्सहरू को बन्ने त, who is gonna lead the businesses?
Exactly.
We need such people in Nepal. Let's grow, just be hopeful, do learn गर्नुहोस् भन्छु म चाहिँ, because or build something that भोलि अर्को कसैले अक्वायर गरिदियोस् अथवा you get investors, होइन? So don't give up hope, learn things, grow गऱ्यो भने अपर्च्युनिटी टन्न रहेछ भनेर देखिसकेको छु, होइन? सो त्यति हो, जस्ट ग्रो एभ्री डे, हिजोभन्दा आज बढी ग्रो गर्नु पऱ्यो। त्यति गऱ्यो भने डुवर बन्नु पऱ्यो। I think त्यो ममा चाहिँ डुवरकै हो जस्तो लाग्छ। म आइडिएट भन्दा पनि भोलि नै जम्प गरेर काम गर्नेवाला मान्छे हो। सो त्यो पर्सेन्टेज हायर भयो भने you will reach somewhere.
सन्तोष, केमा सुपर एक्टिभ छौ? So somebody is listening to this, they want reach out, write a mail, write a message, which is the right platform?
Maybe LinkedIn. लिङ्कडिनमा super एक्टिभै छु। सन्तोष पाण्डे छ मेरो लिङ्कडिनको।
हामी तल लिङ्कअप गरिदिन्छौँ। I think if you are watching this far, केही भन्न मन लाग्यो भने right people do respond, I think. Right तरिकाले मेसेज गऱ्यो भने, होइन? अनि thank you so much, Santosh, once again.
Thank you दाइ, thank you.
So for everyone who's watching this, यदि यहाँसम्म हेर्नुभयो भने kudos to your patience. There's so many conversation, कति धेरै कुराहरू गऱ्यौँ। हुन त क्यामेरा अगाडि just two of us talking, but behind the camera, behind the computer screen, there are amazing people making sure everything works out well. I would like to thank our strength partner Hama Steel for making this happen, because this takes a lot of resources and would not have been possible without Hama Steel. अनि we recently launched a new initiative called becomeadoer.com. We're coming up with a lot of small short courses to link academia and industries. एकचोटि हेर्नु होला becomeadoer.com. We'll be back again with another amazing conversation. Till then, you guys take care. Bye bye.